अर्काको नाकको डाँडी उडी उडी भाँच्छु भन्दै गर्दा वाह वाह, तर आफ्नो बारेमा सोध्दै गर्दा मलाई के थाहा भनेर मात्र पाइन्छ।
ल उठ्नुहोस् जाउँ भन्दाखेरि त मार्न लगेको हो कि भन्ने डर हुन्छ नि मान्छेलाई त। के हो कि राति उठाएर ल जाउँ भनेछ, कहाँ लगेर के गरिदिने भनेर राति नै उठाएर लिएर जानु भनेको चाहिँ डकैती गरेको मान्छेलाई पनि त्यसरी लानु मिल्दैन क्या। राणा शासक हो ऊ, तुरुन्तै यहाँनिर एकपल्ट यसो थप्डी बजाउने ल्या मेरो डायरी भन्ने कराउनु पाइन्छ। जाने बेलामा मेरो यहाँ डायरी छ, यो राखिदिने भने कसैलाई इम्पोर्टेन्ट छ भने दिमाग लाउनुपर्छ। चाइनामा गएर चाइनिजहरूसँग कुरा गर्दाखेरिको लेखेको डायरी मदन भण्डारी कहाँ छ अहिले ल्याउनुहोस् त, विद्यादेवी भण्डारीसँग माग्नुहोस् त लु त। मदन भण्डारीको डायरी हराएको खोज्नु छैन, उसको डायरी त्यहाँ सफा गर्ने मान्छेले कता राखिदिएछ ल्याएर दिइसके। अब अझै पनि फेरि डायरी हराएकै कुरा तपाईँ गर्नुहुन्छ, कसरी हरायो? अहिले पाइसकेको छैन उसले, अनि त्यो हराएको हो त राखिदिएको हो सुरक्षित। उल्टै प्रहरीको विरुद्धमा बोलेको छ, जे पाए त्यहीमा प्रहरीलाई विरोध गर्ने पनि हुँदैन। बालकृष्ण खाँड पक्राउ परेको थियो, काङ्ग्रेसले जुलुस निकाल्यो, एमालेको सचिव नै पक्राउ परेको थिए, एमाले जुलुस निकाल्यो। अनि अदालत र प्रहरीलाई प्रभावित पार्ने गरी जुन किसिमको गतिविधि गरिरहेछन् त्यो चाहिँ के सौन्दर्यता हो त्यो कि गणतन्त्रको सौन्दर्यता भने त्यसलाई व्यङ्ग्यात्मक रूपमा मानव अधिकारमुखी व्यवहार गर्नलाई सक्नु भएन भने सत्ता नै धर्म हराउँछ है। फेरि त्यो प्रधानमन्त्री हुनेको त पछिको कुरा हो। हेर्दाखेरि त हो सुकिला मुकिलाहरूको लागि चाहिँ त्यो कानुन भन्दाखेरि ती भीमार्जुन आचार्य अथवा ती तपाईँले भनेको के अरे ज्ञानेन्द्र शाही अथवा ती अरूहरूलाई हाम्रा ग्रासरुटका अरू मान्छेहरूलाई कस्तो व्यवहार गरेर हेरेका छौ गएर? रविको बारेमा चाहिँ बोल्छौ, अरू त्यो ग्रासरुटको मान्छेहरूलाई जुन व्यवहार भइरहेछ तपाईँ जेलमा गएर हेर्नुहोस् त, उनीहरूको बारेमा तपाईँहरू कहिले बोल्दिनँ त? जेलमा डेमोक्रेसी छैन भन्ने कुरा मैले भनेको हो, ठिकै राउतले भनिसकेको छ।
हजुर।
रवि जस्ता हजारौँ मान्छेहरू अहिले जेलमा छन्, जसलाई अथवा हिरासतमा छन्, जसप्रति गरेको व्यवहारहरू तपाईँलाई थाहा छ, एकपल्ट हेर्नुपर्छ गएर। मानिस बराबर होइन त। रविलाई मात्रै बोल्ने, अरूलाई चाहिँ नबोल्ने, अरू चाहिँ भुइँ मान्छे हो, मान्छे दुई दर्जाको हुन्छ नेपालमा, अरूलाई पनि त राति राति उठाएर लिएर गएको छ, सयौँ मान्छेलाई लिएर गएको छ, त्यसमा तपाईँले खोइ बोल्नुभयो? कुटपिट गरेर मान्छे हिरासतमै मरेको छ, मुसहर समुदायको दलित समुदायको मान्छेहरू, त्यसमा तपाईँको कलम खोइ चले, तपाईँहरूले खोइ त्यहाँ गएर भेट्न जानु? यो चाहिँ अति भयो। प्रचण्डको मुद्दालाई हेग लाग्न सक्नु भएन, एउटा टिचरलाई घाँटी रेटेर दिउँसै मारेको छ, त्यसको हेग लाग्न सक्नु भएन, त्यहाँ फुर्ती देखाएर हुन्छ गएर। माओवादी त्यत्रो माओवादीले मान्छेहरूलाई उठीबास लगाएका छन्, कुन कुन मुद्दा उहाँले हेग लानुभयो, उनको बारेमा रिसर्च गर्नु पर्यो, यिनी चाहिँ के हुन् भन्ने कुरा खोज्नु पर्यो। मानव अधिकार कर्मी त भन्नुभयो, कुन ग्रुपको कुन पार्टीसँगबाट सञ्चालित चिन्दैन म, के चिन्नु होइन त्यो।
तुलसी थापालाई तपाईँ चिन्नुहुन्न?
टिचर मारेको बेलामा त्यतिखेर त्यो अमान्य व्यवहार भयो भने कहिले भनेर विज्ञप्ति निकाले कि अहिले उनी सरकार विरुद्धमा जे पनि बोल्नुपर्छ भनेर बोलेका हुन्। बाबुराम भट्टराईको त तपाईँले बोल्ने अधिकारै छैन। बाबुराम भट्टराई अहिले त दुधको साँची बिरालो हुन नजानुहोस् न तपाईँ, आफू चाहिँ रगतको आहालबाट आएर प्रधानमन्त्री हुने अनि एउटालाई 11 बजे प्रहरी लिएर भने मानव अधिकार उल्लङ्घन भयो भन्ने, त्यहाँ सहकारीको मुद्दा मात्रै होइन क्या, तपाईँले सङ्गठित अपराधको मुद्दा छ, सम्पत्ति शुद्धिकरणको मुद्दा, फेरि सहकारी भने किन तपाईँहरू सहकारी सम्पत्ति शुद्धिकरणको कुरा हेर्नु सक्दैन? मैले निवेदन हालेको चितवनमा गएर, पोखरामा गएर मैले निवेदन हालेको, निवेदन हाल्दा राष्ट्रिय स्वतन्त्र पार्टी अरू पनि थियो नि त, अरूलाई हालेको नि त, त्यो त बाबुराम भट्टराईलाई गएर सोध्नु पऱ्यो क्या। तपाईँ निष्पक्ष हो भने एकपल्ट पोलिग्राफ टेस्ट गराउनु भने माग्नुहोस् न। चेकमा साइन गरेको छ, लगेर ब्याज तिरेको छ कि साउ तिरेको छ सहकारीमा, मैले डोरमा राखेको थिएँ, कसले लगिदियो थाहा छैन, साइन गरेर छोडेको थिएँ, कसले तानेर लगिदियो थाहा छैन। यो जस्तो हरिबिजोक कुरा गरेर मान्छेले अनि तपाईँ हामीले पत्याइदिनु पर्ने, श्रीमती खाएर कहाँ छन् थाहा छैन, श्रीमतीको काण्ड चाहिँ श्रीमानलाई थोपिदिनुपर्छ भन्ने बचकनापना चाहिँ म भन्दिनँ। हेर्नुहोस्, आफूले साइन गरेर जिम्मेवारी लिएको पैसा नतिरे भने म के भन्छु भने तिनलाई पक्रेर पनि तिर्नुपर्छ भन्छु। त्यसो भएपछि कोही भूमिगत छ भनेदेखि उसको परिवारलाई टर्चर दिनु हुँदैन नि त। गफ त हो त्यो सबै। मेरो हुन् प्रधानमन्त्री एक दिन हुन्छ, दुई दिन हुन्छ, सधैँ शुभ दिन हुँदैन क्या। त्यो शुभ अङ्क 32 पनि कतिखेरसम्म थियो भनेदेखि नि जतिखेर एमाले र काङ्ग्रेस मिलेको थिएन नि त्यतिखेरसम्म त्यो शुभ अङ्कै थियो। पार्टीभित्र त आफ्नो आफ्नो विचार त भइहाल्छ नि, काम नपाएर हल्ला गर्नु मात्रै हो। शेखर कोइराला चर्चामा आयो, शशाङ्क कोइराला चर्चामा आयो, आएन नि त। यो कोइराला परिवारभित्र केही गर्न सक्छ भने यो शेखर कोइराला छ भन्ने खालको इमेज त बनाएर गएको छन् नि।
डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, रवि लामिछानेको प्रकरणबाटै कुरा सुरु गरेँ। उहाँलाई जसरी बयानको लागि कास्कीबाट रूपन्देही, रूपन्देहीबाट उहाँलाई काठमाडौँ, कास्की, फेरि चितवन पुर्याइएको थियो। चितवन पुर्याइसकेपछि दिनभरि बयान लियो, साँझ सुतिरहेको व्यक्तिलाई उठाएर 3 बजे पोखरा पुर्याइएको विषयलाई अहिले मानव अधिकारको ढोका ढकढकाउन रासोपा पुगिरहेको छ र धेरैले पनि यो विषयमा आफ्नो मत जाहेर गर्नुभएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई भेट्न जानुभयो, राप्रपाका सांसद ज्ञानेन्द्र शाही पनि हिजो भेट्न जानुभयो। सामाजिक सञ्जालमा भीमार्जुन आचार्य, त्यसै गरी वरिष्ठ पत्रकार विजय कुमार पाण्डे लगायतका व्यक्तिहरूले यो विषयलाई उठाउनु भएको छ। यो मानवाधिकार उल्लङ्घन भयो, यस्तो शाही कालमा पनि यस्तो भएको थियो, म त्यो बेलामा समाचार लेखेको थिएँ भनेर भीमार्जुन आचार्यले भन्नुभएको छ। यो विषय तपाईँले कसरी लिनुभएको छ?
जनयुद्धकालमा माओवादीहरूले त्यसरी नै मान्छे सुतिरहेको मान्छे उठाएर लान्थे, मार्थे अथवा सुरक्षा निकायले पनि त्यो गर्थ्यो क्या। भने जनयुद्धकालको सम्झना आयो हेर्नुहोस् होइन, जनयुद्धकालको जस्तै कुरा आयो के अहिले त्यस्तो सङ्कटकालहरू देशमा होइन नि त, सङ्कटकाल त छैन। प्रहरीले भनेको पनि सुनियो, अथवा डाक्टर शेखर कोइरालाले पनि राति लानु हुँदैन थियो त्यसरी उठाएर।
हो भन्नुभएको छ उहाँले चितवनमा पुगेर।
शास्त्रले के भन्छ भनेदेखि हामी त अब तपोभूमिको देश हो नि त नेपाल, होइन, मन्दिरै मन्दिरको देश, खाना खाइरहेको बेलामा जतिसुकै दुश्मन भए पनि त्यसलाई खाना खान दिनुपर्छ। सुतिरहेको बेलामा जतिसुकै दुश्मन भए पनि त्यसलाई सुत्न दिनुपर्छ। 4 बजीतिर उठाएर लिएर गएको पनि हुन्थ्यो नि। 4 बजे त बिहानको हामी शास्त्रले भन्थ्यौँ बिहान 4 बजे उठ्नुपर्छ भन्छ नि शास्त्रले त। 4 बजे लगेको भए दुई घन्टा 3 घन्टा लगिहाल्थ्यो, 7 बजीसम्म पुर्याइहाल्थ्यो। राति नै उठाएर लानुपर्ने भन्ने मतलब के भनेदेखि प्रहरी प्रशासन राष्ट्रिय स्वतन्त्र पार्टीको जुलुस देखेर तर्सियो, एउटा त्यो भयो। अर्को के भनेदेखि बाटो बाटोमा अवरोध गर्छ नि त, जुलुस निकाल्छन्, त्यसले ट्राफिक जाम हुने अथवा गाडीहरू जाम हुने त्यस्तो अवरोधहरू हुने भएकोले उसले के सोच्यो भनेदेखि त्यो लफडामा प्रत्येक जिल्लाको, तपाईँले एउटा विचार गर्नुहोस्, प्रत्येक जिल्लाको प्रत्येक बजारको, त्यहाँ नारायणघाटदेखिको पोखरासम्म कतिवटा बजार छ, प्रत्येक बजारमा प्रहरी कम्तीमा 50-60 जना 100 जना जम्मा गर्नु पर्थ्यो दिउँसो लगेको भए सुरक्षाको लागि। त्यो सारा खर्च जोडेर के भने चटमग्नी पटविवाह भन्छ क्या हाम्रो त उतातिर। त्यो थोरै खर्चमा छिटो लानको लागि उसले त्यो गर्यो, तर उसँग सहमति गरेर यस्तो छ तपाईँ त्यहाँ लाने पछि के अरे जुलुस सुलुस हुन्छ, तपाईँलाई राति नै लान्छु भने एक दिन अगाडि भनिदिनु पर्थ्यो क्या, अथवा साँझमा सुत्नुभन्दा अगाडि एक्कासी ल उठ्नुहोस् जाउँ भन्दाखेरि त मार्न लगेको हो कि भन्ने डर हुन्छ नि मान्छेलाई त।
हजुर। हजुर।
के हो के राति उठाएर जाउँ भनेछ, कहाँ लगेर के गरिदिने भनेर त्रसित मुद्रामा ऊ जानु पऱ्यो के। तर खाना खाएर सुत्नुभन्दा अगाडि रविजी तपाईँलाई चाहिँ भरे हामी यति बजे किन अप्ठ्यारो परेको छ यसरी भनेर सल्लाह गरेर तपाईँलाई हामी छिटो के अरे यसरी लान्छौँ, त्यतिखेर तपाईँ तयार भएर बसिदिनु होला भनेको भए मान्थ्यो होला नि क्या रविले पनि, मलाई लाग्छ क्या। त्यसो हो रविको धेरै कुराहरूमा म सहमत छैन, तर प्रहरीले जुन त्यो गरेर गर्यो नि पछि त हामीलाई पनि त्यस्तै हुनसक्छ नि त।
हजुर।
आखिरीमा एउटालाई गरेपछि अर्कालाई नजिर हुन्छ, ए फलाना त गरेको थियो नजिर बस्यो भन्ने हुन्छ नि त।
नजिर बस्यो भन्ने कुरा।
त्यो नजिर बसाउनु चाहिँ हुँदैन। प्रहरी प्रशासनले पनि बिचरा आइजिपी कति दिनलाई भएको हुन् र, कति वर्षलाई हुन्छ आइजिपी होइन र? अनि त्यो जागिर कति वर्ष, 20 वर्ष त भने 25 वर्ष त भने होइन र? अनि त्यो मानवीयता त हेर्नु पऱ्यो नि। मानव के अरे मानव अधिकारमुखी पद प्रहरी प्रशासन भयो भनेको त्यसलाई धेरै तालिम धेरै अरब खर्च गरिसकेको छ हेर्नुहोस् नेपाल सरकारले, विदेशसँग सहयोग लिएर प्रहरीलाई मानव अधिकारमुखी बनाउनलाई धेरै खर्च गरिसकेको छ। तर त्यो घटनाले चाहिँ मानव अधिकार आयोग समेत आकर्षित भएको घटना भइसकेपछि हामीले प्रहरीलाई मान्ने कि मानव अधिकार आयोगलाई मान्ने भन्दाखेरि म त एउटा डेमोक्रेट, व्हाइट डेमोक्रेसी चाहने मान्छेले त मानव अधिकार आयोगको कुरा सुन्छु नि त म त होइन।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा चाहिँ सुन्दिनँ, किनभने उनीहरू एउटा भनौँ न तपाईँले हेर्नुभयो भने त्यो नटवरलाल प्रवृत्तिको उनीहरूले चाहिँ बचाउ गर्न खोज्दैछन् हेर्नुहोस्।
हजुर।
तर नटवरलालले प्रवृत्तिको बचाउ गर्न खोजेको भए पनि त्यसको विरोध गर्नेहरूले त्यसमा चाहिँ तपाईँले के गर्नु पर्यो भनेदेखि त्यो त्यसरी लग्नु चाहिँ हुँदैन थियो। फेरि के भन्दैछन् अहिले न्युजहरू के के आइरहेछ भनेदेखि एक त्यसो पनि टेन्सन हुन्छ। म तपाईँलाई बताइदिन्छु, मलाई एकपटक सङ्कटकालको बेलामा एउटा न्युज लेखेको आधारमा सिडिओको आदेशमा 24 घन्टाभित्र हाजिर हुनु भनेर चिठी पठाएको थियो।
हजुर।
म त्यतिखेर सिरा जिल्लामा थिएँ, गएँ। त्यो न्युजको बारेमा उसले मैले मलाई किन चिठी पठायो त भन्दा म पनि एकदम रिसाउने मान्छे हेर्नुहोस्, सिडिओले 1 लाख रुपियाँ घुस खाएर मलाई चिठी पठायो भन्ने मैले बयान मसँग बयान लिइरहेको थिएँ त्यहाँनिर।
हजुर।
सिडिओ अनि सुब्बा साहेबले के भन्यो, यस्तो कुरा त लेख्न मिल्दैन, नले म साइनै गर्दिनँ, म जिस्केर बसेँ। अनि त्यहाँ जानु माथि एकछिन पख्नुहोस् है भनेर सिडिओले के भन्दै थाहा छैन, ल तपाईँ एउटा कागज गरायो, बोलाएको बेला उपस्थित हुने गरी भन्ने कागज गरायो, म जान दिएँ बाहिर। मलाई बाहिर जान दिएँ, तर बाहिर चाहिँ प्रहरीलाई चाहिँ यसरी जाँदैछ पक्रिनु भनेर आदेश गरिसकेको रहेछन् हेर्नु। फेरि त्यहाँ चाहिँ पक्रेनन् होइन। राति प्रहरी चौकीमा हिरासतमा राखेको थियो नि त। त्यहाँको सही साहबहरू के भन्नुहुन्छ भने त्यहाँ इन्सपेक्टर सही इन्सपेक्टर त्यो चिफ इन्सपेक्टरले त्यति सम्पर्क गरेर सही साहब के भन्नु भने यो राति चाहिँ तपाईँलाई बचाउनु पऱ्यो भन्नुहुन्थ्यो क्या। भोलिपल्ट पत्रिकामा मेरै बारेमा हेर्नुहोस् है, नेपाल समाचार पत्रमा माओवादीका आरोपमा विजय मिश्र पक्राउ भनेर न्युजै छाप्यो हेर्नुहोस् है, माओवादीका आरोपमा भनेर त्यो छाप्नु पनि लगायो तिनीहरूले हेर्नुहोस्। तर म कहिले चाहिँ माओवादी हो त हेर्नु त, मलाई त न्युज माओवादीको आरोपमा भने पक्रेर अब त्यो राति चाहिँ के गर्यो, आज तपाईँलाई जसरी भए पनि यहाँनिर हामीले बचाउनुपर्छ भनेर त्यो प्रहरी पनि दुईवटा ग्रुप भयो। एउटा ग्रुप चाहिँ हामीले नभनेसम्म ढोका नखोल्नुहोस् है भन्यो भने राति कस्तो त्रसित भएको थियो नि म त्यतिखेर। त्यो दिन त यति त्रसित थिएँ, के गर्छ के गर्छ भन्ने भएको थियो।
जबकि म पत्रकार महासङ्घको त्यहाँको सभापति थिएँ, कान्तिपुरको रिपोर्टर थिएँ। हेर्नुहोस् है त, त्यो भइसकेपछि मैले के सोचेँ भनेदेखि चाह्यो भने सरकारले जे पनि गरिदिन्छ भन्ने मानसिकता त्यतिखेर थियो। अहिले त धेरै परिवर्तन आइसकेको छ नि त।
डाक्टर साहब, अब राति लगेको कुरा त छँदैछ, यहाँ केसम्म कुरा आएको छ भने रवि लामिछानेले प्रयोग गर्ने डायरी समेत गायब बनाएको कुरा आइराखेको छ। उहाँले के लेख्नु भएको थियो होला, डायरी गायब बनाएको कुराहरू, उहाँको प्रेसर हाई थियो, प्रेसर हाईको औषधि खानु पर्ने व्यक्ति औषधि नखुवाइकन प्रेसर हाई हुँदाहुँदै रातारात लगेको र जे पनि हुन सक्थ्यो यदि भन्नेसम्म कुरा आएको छ।
तपाईँ त्यो त गलत हो। सुन्नुहोस् नि, एउटा कुरा के हुन्छ भने नि, होइन एउटा कुरा भन्नु न, 3 बजे राति कहीँ औषधि खान्छ कसै कहाँ छ सेड्युलमा? हस्पिटलमा भर्ना भयो भने मात्रै खान्छ, घरमा सुत्दाखेरि त ट्याक्कै मिलाएर बिहान खानुभन्दा अगाडि सुत्नुभन्दा अगाडि खाइसकेको हुन्छ क्या। यो चाहिँ फेरि नाटक कुरा नगर्ने क्या यसमा चाहिँ फेरि, बुझ्नु भएन? हामी त औषधि, म पनि औषधि खाइरहेको छु, दिनमा दुईवटा चारवटा आठ के अरे चारवटासम्म भने आठ चौको के अरे 8 8 3 24 3टासम्म खान्छ, 8 8 घन्टा भने अथवा चारवटासम्म खाँदाखेरि त्यो ठ्याक्कै मिल 8 घन्टाको दिएको हुन्छ डोज।
होइन, प्रेसरमा भएको मान्छेलाई औषधि समेत नदिएर गलत गरिएको भन्ने कुरा आएको छ।
होइन, प्रेसरमा भएको मान्छेले औषधि त म प्रेसरमा छु भने औषधि खाएर त सुत्नुभन्दा अगाडि औषधि खाएर सुतेको हुन्छ मान्छेले, अनि राति 3 बजी उठेर उसले औषधि खान्छ भन्ने कुरा चाहिँ म पत्याउँदैन। फेरि यो चाहिँ फेरि अलिकति के अरे अफवाह फिल, प्रहरीलाई त्यति दोष पनि दिनु हुँदैन क्या। फेरि डायरीको पनि म प्रहरीलाई दोष दिन्न। डायरी उसले त्यहाँनिर कसैलाई जिम्मा लगाएर गएको जानुपर्छ नि हिँड्दाखेरि त, म यो जहीँ राखिदिनु भनेर। एउटा कुरो भन्नु, तपाईँले भन्नुहोस् त, तपाईँलाई लग्दैछ त्यहाँबाट कि त सँगै बोकेर लाने दिनु पऱ्यो भन्नु पऱ्यो, म मेरो डायरी छ म बोकेर लान्छु, हुँदैन लान पाइँदैन भन्यो भने कसले जिम्मा लिने, जिम्मा दिएर हिँड्नु पऱ्यो भएको नि भन्नुहोस्। अब त्यहाँनिर सफा गर्ने मान्छेले मेरो मै कोठा मेरै घरमा कोठामा मैले कुनै कुरा त्यहाँ राखेको छु भनेदेखि एक ठाउँमा यो नचलाउनु है भनेपछि चाहिँ मान्छेले चलाउँदैनन्, नत्र सफा गर्ने मान्छे उठाएर त एक ठाउँमा ऱ्याकमा राखिदिएको हुन्छ त, घरमा त त्यस्तो हुन्छ। अनि त्यहाँ सफा गर्ने मान्छे त के डिएसपी जान्छ सफा गर्ने त्यहाँ कोठाभित्र, उसको कोठाभित्र जाँदैन नि त। त्यो सफा गर्ने त मान्छे राखेको हुन्छ नि, सफा गर्नेले यसोहरू कपी देख्यो अनि ए बिचरा रवि बाबु कपी हाम्रो नेताजीको कपी भनेर उसले झन् सुरक्षित राखेर त राखिदियो होला। अनि जाने बित्तिकै नभेटेपछि मेरो घर आयो भने हल्ला गऱ्यो, फेसबुकै आन्दोलन हो त्यो चाहिँ। फेरि जाने बित्तिकै हल्ला गरिदिने, भेट अहिले भेटेको भेट्यो नि त, भेट्यो त, भेट्यो त, जसले सफा गरेको छ ल्याएर दियो यहाँ राखिदिएछ हजुर भनेर। अनि जाने बित्तिकै के हो त्यो राणा शासक हो ऊ कि तुरुन्तै यहाँनिर एकपल्ट यसो थप्डी बजाउने ल्या मेरो डायरी भन्ने कराउनु पाइन्छ? राख्ने मान्छे राख्छ, त्यो कसले राखिदियो, कसले सफा गरेको थियो, झन् सुरक्षित राखिदिएको छ, झन् हरायो भनेर सुरक्षित राखिदिँदा हरायो भनेर हुन्छ। उसको आफ्नो निग्लिजेन्सी हो त्यो चाहिँ। जाने बेलामा मेरो यहाँ डायरी छ, यो राखिदिनु भने कसैलाई इम्पोर्टेन्ट छ भने जिम्मा लाउनुपर्छ, अनि त्यो जिम्मा लगाएको मान्छे फेरि माग्नुपर्छ। सिस्टम त्यो हो के। हामी पनि हिरासमा धेरै बसेको छ नि यार, कस्तो कुरा गर्नु छ। अनि त्यसो भएपछि यतिखेर हरायो। अब त्यो जहाँ अब यो कस्तो भयो भनेदेखि नि, यो कसैले के अरे नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो भन्ने प्रवृत्ति छ। रवि लामिछाने त्यो प्रवृत्ति भएको छ। डायरी हरायो अरे, डायरी हराएको त खोज्नुहोस् न, के अरे उसको मदन भण्डारी डायरी खोज्नु भएको छ तपाईँहरूले? खोज्नुहोस् त मदन भण्डारीको डायरी कहाँ हरायो? चाइनामा गएर चाइनिजहरूसँग कुरा गर्दाखेरिको लेखेको डायरी मदन भण्डारी कहाँ छ अहिले ल्याउनुहोस् त, विद्यादेवी भण्डारीसँग माग्नुहोस् त लु त। मदन भण्डारीको डायरी हराएको खोज्नु छैन, उसको डायरी त्यहाँ सफा गर्ने मान्छेले कता राखिदिएछ, ल्याएर दिइसके। अब अझै पनि फेरि डायरी हराएकै कुरा तपाईँ गर्नुहुन्छ, कसरी हरायो? अहिले पाइसकेको छैन उसले। अनि त्यो हराएको हो त, राखिदिएको हो सुरक्षित। प्रहरीलाई धन्यवाद दिनुहोस्। उल्टै प्रहरीको विरुद्धमा बोलेको छ, जे पाए त्यहीमा प्रहरीलाई विरोध गर्ने पनि हुँदैन। प्रहरी पनि मानव हुन् के, उनीहरू पनि मानवता छ क्या भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो।
तर डाक्टर साहब, विषय त त्यही आइरहेको छ नि, जसरी दिनभरि बयान लियो, चितवन तनावग्रस्त भयो, रासोपाका कार्यकर्ताहरू पनि कुटिए, प्रहरीतर्फ पनि कुटिए, पत्रकार पनि कुटिए भन्ने समाचार आयो चितवनमा। दिनभर चितवनको अवस्था तनावग्रस्त भयो सो दिन। अब राति उहाँलाई एक्कासी चाहिँ उठाएर कास्की लाने विषय मानवाधिकार हनन भयो भन्ने विषय छ।
तपाईँ सुन्नुहोस् एउटा हो त्यो जुलुस
उहाँकी श्रीमतीले पनि मानवाधिकारको ढोका ढकढकाउनु भएको छ।
सुन्नु, तपाईँलाई एउटा भन्छु, जुन किसिमको जुलुस गणतन्त्रको सदुपयोग त गर्नुहोस् न। तपाईँले भन्नु न, बालकृष्ण खाँड पक्राउ परेको थियो, काङ्ग्रेसले जुलुस निकाल्यो, एमालेको सचिव नै पक्राउ परेको थिए, एमाले जुलुस निकाल्यो। अनि उनीहरू चाहिँ जुलुस निकालेर एउटा अपराध गर्नको आरोपमा आरोप प्रमाणित त भएको छैन, अनि अदालत र प्रहरीलाई प्रभावित पार्ने गरी जुन किसिमको गतिविधि गरिरहेछन् त्यो चाहिँ के सौन्दर्यता हो त्यो, कि गणतन्त्रको सौन्दर्यता भने त्यसलाई व्यङ्ग्यात्मक रूपमा। अनि त्यसो गरेर फेरि निषेधित क्षेत्रमा गएर मुठभेड गर्न आफै जाने, मलाई आ बैल मुझे मार भनेर, अनि प्रहरीलाई प्रहरी घाइते भएको छैन त्यहाँ, भएको छ छैन भन्नुहोस् त? प्रहरीलाई घाइते हुने गरी
होइन, मापसे गरेका प्रहरीले उठाउन गए राति राति भन्नेसम्म कुरा आएको छ नि डाक्टर साहब।
अब तपाईँले अब त्यो चाहिँ तपाईँले के भन्छ, मापसे गरेको प्रहरीले उठाउन गयो भनेको यो कसले हेऱ्यो, यो चाहिँ कसले हेऱ्यो, यो चाहिँ भने त्यो अन्य यसो हो, तपाईँले हेर्नुभयो भने त्यो चाहिँ फेरि तपाईँले भित्र गएर हेर्न जानुभएको छ।
मापसे गरेका प्रहरी अधिकृतले लचार पचार पारेर उठाए भन्ने कुरा आएको छ। अनि समाचारमा त्यस्तो आएको छ।
त्यही त अब समाचार नेपालको समाचार
रवि लामिछानेलाई भेट्दाखेरिमा ज्ञानेन्द्र शाहीले भन्नुभएको कुरा पनि लगभग त्यही छ। मापसे गरेका प्रहरीहरू आएर यसरी सुतिरहेको थिएँ, प्रेसरको औषधि नखुवाइकन मलाई रातारात लगियो, प्रतिशोध भएको छ भनेर उहाँले बाबुराम भट्टराईले पनि भन्नुभयो, ज्ञानेन्द्र शाहीलाई पनि भन्नुभयो भन्ने कुरा आइरहेको छ।
सुन्नुहोस्, उहाँको डक्टर जो छ नि, यो दुइटा कुरामा उहाँको रवि लामिछानेको जो डक्टर हो दैनिक हेर्ने, उहाँलाई के 3 बजी राति प्रेसरको औषधि खुवाउनु भनेर दिएको छ, प्रिस्क्रिप्सन होला नि उहाँसँग, 3 बजी राति खानु भनेर दिएको छ, डाटा हेर्नु पर्थ्यो। किन त्यो उसले भनेको सही हो कि होइन भनेको, रवि लामिछानेले भनेको कुरा सही त्यतिखेर हुनसक्छ जतिखेर उनको डाक्टरले त यति 3 बजी उठेर राति के अरे प्रेसरको औषधि खा भनेको हुन्छ नि त्यो, अनि त्यसो भए चाहिँ होला। जबसम्म त्यो डक्टर जसले नियमित उनको चेक गर्छ त्यसले 3 बजी उठेर खानु भनेको छैन भनेदेखि त्यो उसको गफै हो एउटा कुरो है। तर खानु भनेको छ भने चाहिँ फेरि त्यसलाई मान्नुपर्छ, किनभने कहिलेकाहीँ राति पनि उठेर हामी हस्पिटलमा हुँदाखेरि खाइरहेको हुन्छ नि त, उठेर नर्स ल्याएर उठाएर खुवाइरहेको हुन्छ। तर त्यो कुरा उसले सुरुमै भन्नुपर्छ क्या प्रहरीलाई, म यति यति बजे मेरो औषधि खाने डेट छ, यस्तो छ भनेर जानकारी गराउनुपर्छ क्या सबैलाई। अनि त्यसो त औषधि अब तपाईँले मापसे गरेको प्रहरी आएर गऱ्यो भन्नुहुन्छ उहाँले, प्रहरीले मापसे गरेको कुरा मलाई पत्यार लागेन हेर्नुहोस्, किनभनेदेखि होइन त्यो एउटा पूर्व गृहमन्त्री
हजुर, तर त्यही कुरा आइरहेको छ, मापसे गरेका प्रहरीले उठाउन आए।
होइन त्यो त्यसो हो भने तपाईँले उहाँले भनेको हो भनेदेखि त्यो यसले चाहिँ के देखेछ भनेदेखि नि, म तपाईँलाई एउटा कुरा बताइदिन्छु, यदि उनीहरूले खाएको हो भने त त्यो त्यहाँको डिएसपी साहब अथवा कुन ठाउँमा राखेको थियो उहाँहरूले त्यो बुझेर तिमीहरू यसरी किन गर्यो भनेर उहाँले आफ्नो विभागीय कारवाही गर्नु होला। यदि गलत ढङ्गले फेसबुक प्रचार गर्नको लागि त्यो भनेको छ भने ज्ञानेन्द्र शाही पनि त कसरी कसरी बोल्थे, भएको नभएको कुराहरू बोल्थे पहिले पहिले, थाहा छँदैछ तपाईँलाई। हेर्नुभयो भने ज्ञानेन्द्र ठाउँ उरुन ठाउँले खालको कुरा गर्छन्, उरुन ठाउँले कुराको विश्वास गरेर म बुढो मान्छे हिँडेर हुन्छ, उनीहरूको त जवान छ गर्छन् होइन।
ज्ञानेन्द्र शाहीको कुरामा विश्वास गर्न सकिन्न डाक्टर साहब?
कतिपय कुरा उरुन ठाउँले कुरा गर्छन्, यो त मलाई थाहा छ नि, पहिले मान्छे राम्रा हुन् तर उरुन ठाउँले कुरा गरेर काम छैन नि। उरुन ठाउँले कुरा गर्ने पनि स्वभाव उनको भएकोले उनले गरेको कुरामा कहिलेकाहीँ के हुन्छ भने भेरिफाई नगरी म त्यसो भन्दिनँ, किन तपाईँले अहिले झ्याट्ट भन्नुभयो उनले के भनेका छन् भनेर।
हो, उनले चाहिँ कुराकानी गर्दै, पत्रकारसँग कुराकानी गर्दै सांसद शाहीले लामिछानेलाई मदिरा सेवन गरेका प्रहरी परिचालन गरेर रातारात कास्की ल्याइएको बताएका छन्।
तर म चाहिँ के हुन्छ नि त्यही त, अब त्यो उसले ऊ एउटा सांसद हुन्, सांसदको हैसियतले भनेका हुन् कि आन्दोलनलाई भड्काउने हैसियतले भनेको भने थाहा छैन है। दुईवटा कुरा हुन्छ, राजनीतिक व्यक्तिको विश्वास गर्नु नि किन एउटा देखाउने दाँत र एउटा चपाउने दाँत हुन्छ। यसो भनेर जनतालाई भड्काउन पाइयो भने सत्ता परिवर्तन गर्न सकिन्छ भनेर सोचेको भने ठिक छ, फेरि आन्दोलनको रूपमा यसलाई उपयोग गर्नुहुन्छ भने गर्नुहोस् ज्ञानेन्द्रजी, किनभने यो संस्था गणतन्त्र धेरै गनाइसकेको छ नि त अहिले, त्यसको लागि हो भने ठिक छ। तर एउटा कुरा चाहिँ के भएको छ भनेदेखि प्रधानमन्त्रीज्यूलाई के अनुरोध छ भनेदेखि यस्तै यस्तै सानातिना कुराहरूले गर्दाखेरि सलाइको सानो काँटीले गर्दा ठुलो आगलागी हुन्छ क्या। यस्तै यस्तै कुरामा मानव अधिकारमुखी व्यवहार गर्नलाई सक्नु भएन भने सत्ता नै धर्म हराउँछ है। फेरि त्यो प्रधानमन्त्री हुनेको त पछिको कुरा हो, अर्को कुनै आकस्मिक घटना हुनसक्छ, त्यसमा चाहिँ प्रधानमन्त्रीले कम्तीमा चासो लिएर अथवा गृहमन्त्रीले चासो लिएर ए यसरी नगर है, यसो गरेको भए त्यो गलत हो भनेर भनिदिनुपर्छ। कहिलेकाहीँ के हुन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने त्यो गरेको हो भने सरकारले पनि के भन्छ भने सरकारले त खटाउने नै हो मान्छे, सरकार त खटाएको, प्रहरीले प्रशासनले गरिरहेछ कामहरू त। मन्त्रीहरू गृहमन्त्री चाहिँ एकपटक रविलाई गएर भेटेर के हो के भएको हो त वास्तविकता, अनि त्यसको लागि चाहिँ त्यहाँको डिएसपीलाई बोल के जसले त्यो पठाएको हो के त्यो मापसे चाहिँ खाएरै गएको हो भने त तिनीहरू भनेर बुझेर त्यो मापसे खाएर गएका हुन् भने हो भने है, फेरि मलाई फेरि ग्यारेन्टी छैन।
हजुर।
अब दुई दुईजनाले भनिसकेपछि यदि हो भने म किन म होइन भनेर म पनि अडिग लिन मलाई प्रहरीसँग अडिग लिएर प्रहरी पक्षमा बोलेर के छ र होइन, किन बोल्नु पर्ने छ। यदि त्यो हो भने गृहमन्त्रीले यसमा चासो लिएर त्यहाँको जो प्रमुख प्रहरी प्रमुख छ उहाँसँग सोधेर त्यस्तो हो भने त्यसरी खाएर पठाउने मान्छे है, फेरि कसले आदेश त्यहाँनिर दियो, किन्तु त उसले त जा भने उसैलाई पठाएपछि भयो। अनि त्यसरी खाएर ड्युटीमा बस्दा मापसे गर्नु हुँदैन भने थाहा छ तपाईँलाई, वर्दीमा त गर्नु पाइएन नि त। वर्दीमा त्यसरी मापसे गरेको छ भने त्यसलाई विभागीय कारवाही गर्नुपर्छ भन्ने स्टाइलले सरकारले केही गर्यो अनि ए सरकार छ है भन्ने देखिन्छ। त्यतातर्फ उन्मुख हुनुपर्छ सरकार, किनभनेदेखि पेलो ठिक गरौँ भन्ने खालको सोचाइ चाहिँ गर्नु हुँदैन। किन न्यायालय छ, न्यायालयमा लानको लागि प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले पनि जिलो ध्यान दिएर यति प्रहरीलाई, तर प्रहरीलाई घाइते हुने गरी जुलुस लगाउनु अनि प्रहरीले छोड्छ। तपाईँले हेर्नुभयो भने म पनि धेरै जुलुसमा गएको मान्छे, हेर्नुहोस् पञ्चायतको विरुद्धमा तपाईँले कति जुलुसमा गयौँ, कतिपल्ट म त वीरगन्जमा पढ्दाखेरि 45 सालमा हेर्नुहोस्, 46 सालको आन्दोलनमा सिरामा हेर्नुहोस्, त्यस पछाडि फेरि सङ्कटकालको बेलामा गरेर म चाहिँ पटक पटक पक्राउ पर्दै हिरासतमा बस्दै, हिरासत कस्तो हुन्छ भन्ने कुरा त्यसको नक्सा पुरा अहिले दिमागमा झलझल छ क्या। अनि त्यहाँ प्रहरीले गर्ने कुनै कुनै प्रहरीले यस्तो मिठो व्यवहार गर्छन्, खाजा खाने बेला भयो सर कसले खाजा ल्याइदिन्छ म ल्याइदिउँ भनेर भन्ने खालको प्रहरी पनि भेट्छौँ। हेर्नुहोस् त्यहाँनिर पैसा दियो भने उसले त्यहाँ होटलमा छ भने ल्याइदिन्छन् होइन। कसैले चाहिँ यसलाई ठिक लगाउनु पर्छ, यसले गर्दा यो जुलुस निक्लिरहेछ भन्ने क्या, यसलाई यहाँ थुनेकोले त्यहाँ जुलुस निक्ल्यो भनेर। अनि यसैको एकजना प्रहरीले त मलाई के पनि भनेको थाहा छ, तिमीहरूकै त्यो तिमीहरूले जुलुस आएको थियो, हामी चाहिँ अहिले त्यहाँ जुन बिहानदेखि बेलुकासम्म गएर ड्युटी गरेर छ नि, तिमीहरूकै कारणले गर्दा तिमीहरूलाई ठिक लगाउनुपर्छ, तिमीहरूलाई यहाँ थुनेकोले त्यहाँ त्यत्रो जुलुस निक्लिरहेछ, पख तिमीहरूलाई भनेर तँ भन्ने क्या एकदम पुरासँगले। अनि त्यो भएपछि के भने यसो बोली त तेरो बाउको टाउको नभनेर हजुरको बुबाको शिर भन्ने स्टाइलले बोले पनि हुन्थ्यो नि त प्रहरीले जस्तो लाग्थ्यो क्या। तर कुनै कुनै प्रहरीले यस्तो राम्रो कुरा व्यवहार गर्ने, त्यो सबै हेर्दाखेरि मैले के भने सिङ्गो प्रहरी नेपाल प्रहरी ठिक छ हेर्नुहोस्, त्यसमा एक दुईवटा प्रहरीको स्वभाव त्यस्तो छ, अनि त्यो स्वभावलाई हामीले प्रहरीको सिङ्गो प्रहरीलाई गाली गर्न चाहिँ पाइँदैन।
हजुर।
किनकि प्रहरीसँग एउटा प्रहरी मलाई बचाउन लाग्यो हेर्नु, रातभरि मैले नभएसम्म नखोल्नु चाहिँ ढोका भन्ने एउटा प्रहरी, अर्को प्रहरी चाहिँ निकाल्न पाएदेखि ठिक लाउँछ भन्ने खालको भनेपछि के हो त हेर्नु, प्रहरीभित्र पनि मानसिकता फरक फरक छ नि त। त्यसले गर्दाखेरि नेपाल प्रहरी सिङ्गो यसको नर्म्स, यसका उदाहरण, यसका इक्जाम्पल विश्वमै नेपाल प्रहरीले गरेका राम्रा कामहरू हेर्दाखेरि चाहिँ नेपाल प्रहरी राम्रो छ। त्यसभित्रको एक दुईजना प्रहरीहरू कहिलेकाहीँ बदमासी गर्छन्, त्यस्तो बदमासी गर्नलाई नेपाल प्रहरी आफैले पनि कारवाही गरिरहेको घटनाहरू छ। अहिले पनि तपाईँले मापसे गरेर गरेको हो भने, वर्दीधारी वर्दी लगाएर मापसे गरेर गएको हो भने त्यस्तो प्रहरीलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। आइजिपी साहब के गर्दै हुनुहुन्छ, जब कुरा आइसकेपछि उहाँले चासो लिएर बुझ्नु पर्यो। आफै गृहमन्त्रीले भन्ला अनि म बुझ्नुला भन्नुभन्दा आफैले बुझेर के हो त केटा हो के गरे यस्तो भनेर सोध्न र त्यसलाई चाहिँ यस्तो भएको रहेछ भनेर विज्ञप्ति निकालिदिनु भयो भने त्यसलाई हामीले विश्लेषण गरेर केही भन्न सक्छौँ। अहिले त एकहोरो एकातिर कुरा, हामी पत्रकार भएर तपाईँले के भन्छ ब्यालेन्स मिलाउनुपर्छ नि त। प्रहरीले त्यसमा के भन्दैछ त, प्रहरीको दलिल के छ, दुइटैको तुलना गरेपछि
होइन, प्रहरीले त त्यहाँ दिउँसभर चाहिँ प्रदर्शन भयो, अप्रिय घटना हुन सक्छ कि भन्ने हिसाबले राति लगेको हो कि भन्ने कोणबाट पनि प्रहरीको जवाब चाहिँ आइरहेको छ डाक्टर साहब।
हो भोलिपल्ट फेरि ठुलो जुलुस निकाल्न आँटेको थियो होला नि त्यो प्लान त्यस
तर बिहान लान सकिन्थ्यो, बिहान 7 बजेसम्म लान सकिन्थ्यो।
होइन। 7 बजे ए सर तपाईँलाई एउटा घटना सुने, तपाईँलाई बताइदिउँ, मधेस आन्दोलन जुन माघ 5 गतेदेखि भएको थियो नि उहाँ विराट के अरे लाहानमा, तारानाथ दाहाल चिन्नुहुन्छ नि तपाईँ फ्रिडम फोरमको होइन, तारानाथ दाहाल, अहिले काशीराज दाहाल, उहाँहरू एउटा कार्यक्रममा विराटमा हुनुहुन्थ्यो हेर्नुहोस्, स्वागत होटलमा बस्नुहुन्थ्यो।
आन्दोलन भनेको 10 बजे मात्रै सुरु हुन्छ। हो।
अब त्यहाँ झडप भयो, मान्छे मरे, घटना भयो नि त। अब घटना भएपछि मान्छेको लास लुटेर लगे मातृक यादवले, अब पुरा मधेस जल्छ भनेपछि उहाँहरू त गाडी लिएर जानुपर्छ, उहाँहरूलाई भोलिपल्ट बिहान 10 बजे वीरगन्जमा कार्यक्रम गर्नुपर्ने रहेछ। अब यताबाट जानै दिएन पुलिसले त। अनि मलाई के भन्नु थाहा छ त, सुन्नुहोस्, म विराटमा थिएँ, मलाई के भन्नु भने अब त हामी इन्डियातिर जानुपर्ने भयो, इन्डियातिर जाँदा धेरै टाढा गएर भोलि त अब त्यहाँ नपुग्ने हो विराट, के अरे त्यो के अरे पास लिनुपर्ने गाडीको के के झन्झट कताबाट जानुपर्ने वीरगन्ज जान चाहिँ अनि अप्ठ्यारो पर्ने भयो भनेपछि मैले के भने पक्नुहोस् है, तपाईँहरू तयार भएर बस्नुहोस्, त्यहाँ ट्याक्क खुलेको बेला चाहिँ म तपाईँलाई भन्छु, तपाईँ सट्ट हिँडिहाल्नुहोस् तर यहाँबाट भनेपछि के भनेदेखि ट्याक्क जब त्यो लुटेर लग्यो नि माओवादीले लास रमेश महतोको, अनि त्यो लुटेर लगेपछि त एकछिन त चकमन्न भयो नि त। अनि जब दुईतिर बसेको गाडीहरूलाई हिँडाउनु थाल्यो, टक्क मैले फोन गरेँ, ए यसरी हिँडेछ है भनेपछि मैले के गरेँ भनेदेखि अब चाहिँ राम्रो भयो भनेर मैले के गरेँ भने तपाईँलाई हेर्नुभयो भने त्यहाँनिर हतपत फोन गरेँ तारानाथ दाहाललाई, तपाईँहरू अनि त्यतिखेर कति थाहा छ, 1 बजे थियो राति, 1 बजे राति मैले फोन गरेँ, तपाईँहरू अब हिँडिहाल्नुहोस्, 4 बजेभित्रमा त्यो बाटो कट्नु होला है, त्यो लाहान चाहिँ कट्नुहोस्, नत्र फेरि बिहान पख मान्छेहरू चाहिँ ओहिरो आउँछन्, फेरि फेरि तहस नहस गर्छन्, तपाईँले 4 बजेभित्र कट्नु सक्नुहुन्छ भने गाडी लिएर हिँड्नुहोस् भनेको उहाँहरू टक्क 4 बजे हिँड्नुभयो, के अरे उहाँहरू हिँड्नु 4 बजे त्यो बाटो क्रस गर्नुभएछ।
हजुर हजुर
क्रस गरेपछि मैले बिहान 8 बजीतिर फोन गर्दा के भन्नुहुन्छ, अनि कता पुग्नुभयो त भनेको, ए विजय भाइ म त वीरगन्ज आइपुगेँ भन्नुभयो।
हजुर।
7 बजे गएको भयो नि, त्यो गाडी जलाइदिन्थे, मान्छे पनि मारिदिन्थे, के गर्ने ठेगाना हुँदैन थियो, किन मान्छे भेडा भइसक्थ्यो। 6 बजेदेखि त मान्छे आउनु थालिसकेको थिए, 4 बजे क्रस गर्दाखेरि केही भएन। तर त्यस पछाडि हेर्नुहोस् कुनै गाडी एक महिनासम्म चलेन, फेरि त्यहाँ एक महिनासम्म चलेन।
हजुर।
भनेपछि के त भन्दाखेरि सिचुएसन हेरेर मैले त म एउटा जाबो एउटा व्यक्तिले त सिचुएसन हेरेर यति बजीसम्म कटिसक्नुहोस् है त्यो बाटो भनेर भन्छु भनेदेखि सिङ्गो प्रहरीले त्यो दिमाग लगाएन। भोलि बिहान लग्नु खोज्यो भने त बाटो बाटै घेर्छन्, यिनले फोन गर्न पायो भने त फेरि गयो।
डाक्टर साहब, खैर, तर यो विषयलाई लिएर धेरैले आफ्नो मुख खोलेका छन्। संविधानविद भीमार्जुन आचार्यले लेख्नु भएको छ, शाही आयोगले मध्यरातमा देउवालाई गिरफ्तार गरेको विरुद्ध 2062 जेठ 1 गते नेपालमा मेरो लेख प्रकाशित थियो। अपवाद बाहेक नागरिकलाई मध्यरातमा पक्रने, बयान लिने, ओसार पसार गर्ने सबै काम कानुनत वर्जित छ। रवि लामिछानेलाई मध्यरातमा ठाउँ स्थानान्तरण गर्ने कार्यले विधिको शासनलाई पुनः लज्जित पारेको छ भनेर लेख्नु भएको छ।
अनि उहाँले त्यो आफ्नो भ्यू दिनुभयो। तर तपाईँलाई थाहा छ नेपालको मधेस आन्दोलन हुँदाखेरि सम्पूर्ण नागरिकहरूलाई त्यो हाइवेमा ओसार पसार गर्ने मध्यरातमै हुन्थ्यो, अनि वर्जित छ भनेर घरमै बसिरहन्थ्यो। त्यसो भए भन्नुहोस् एउटा कुरो, म त प्रहरीले
अब श्रीमती निकिता पौडेलले मानवाधिकारको ढोका ढकढकाउनु भएको छ, मानवाधिकार आयोगमा जानुभएको छ।
होइन, अब त्यो त मानव अधिकार अनि उहाँले ढकढकाउनु, एउटा परिवारले ढकढकाउनु स्वाभाविक हो क्या। न्याय पाउनुपर्छ भने के हो भने अहिले त्यसो गर्यो भोलि के गर्दैला भन्ने कुरा अलि सचेत बनाउनलाई हुन्छ नि त, त्यो गर्नु पाउँछ। तर एउटा कुरा के छ भनेदेखि
भीमार्जुन आचार्य कुरामा के भन्नुहुन्छ त, ल भन्नुहोस् त।
भीमार्जुनले लेख लेखेको कुरा गर्नुभयो, ओ तपाईँलाई म एउटा कुरा भन्नुहोस्, भीमार्जुनभन्दा कडा काम त सर्वोच्च अदालतले गरेको थियो, शाही आयोग भङ्ग गरिदिएको थियो। सर्वोच्च अदालतलाई तपाईँ न्याय दिनु भन्नु मान्नु त अब त्यसो भए त्यो जुन शाही आयोगले शेरबहादुर देउवालाई पक्रेर लगेको थियो राति, त्यो शाही आयोग अदालतले भङ्ग गरिदिएको थियो, इलिगल बनाएको थियो, त्यसलाई बनाइदिएको थियो भने त्यो अदालत कम स्वतन्त्र छ त भन्नु, कम ड्यासिङवाला काम गरेको, राम्रो काम गरेको थियो भने अदालत त छ नि त। अदालत त्यो भएर तपाईँले उतै शाही आयोगको कुरा गर्नुभयो, शाही आयोगलाई कसैले हक डगाउन सक्दैन, अदालतले फुट्ट फ्यालिदियो भने अदालतप्रति हामीले विश्वास गर्नु परेन त। अब अदालतले पक्राउ पुरी जारी गरेछ नि त, अदालतले पक्राउ पुरी जारी गरेकोमा राति गएर पक्रेको भने कतिपय ठाउँमा मान्छे भेट भएन, राति गएर पक्रिन्छ मान्छेलाई। तपाईँले राति पक्रिनै पाइँदैन भन्ने हुँदैन, मान्छे भागिरह्यो भने के गर्नुहुन्छ? पक्रिनु पऱ्यो नि त, राति पक्रिनु पऱ्यो नि गएर। त्यसले गर्दाखेरि सिचुएसन हेरेर, मान्छेको व्यवहार हेरेर हुन्छ। तपाईँले हेर्नुभयो भने रवि लामिछानेले पार्टी कार्यालय,
रवि लामिछाने सन्दर्भमा चाहिँ मानवाधिकार हनन भयो भनेर उहाँकी श्रीमती मानवाधिकारको ढोका ढकढकाउनु भएको छ। धेरै मान्छेहरूले बोलेका छन्। ज्ञानेन्द्र शाहीले पनि स्ट्याटस लेख्नु भएको छ। विजय कुमार पाण्डेले कानुन पढ्नुभएका गृहमन्त्रीज्यूलाई यो कुरा थाहा नहुने कुरा भएन भनेर पनि सामाजिक सञ्जालमा उहाँले प्रश्न लेख्नु भएको छ।
तर यसो तपाईँले हेर्नुभयो भने के हुन्छ भनेदेखि नेपालको राजनीतिमा भन्नेले एउटा भन्छन्, तर त्यो म चाहिँ यसमा के छु भने तपाईँले हेर्नुभयो भने हेर्दाखेरि त हो सुकिला मुकिलाहरूको लागि चाहिँ त्यो कानुन भन्दाखेरि ती भीमार्जुन आचार्य अथवा ती तपाईँले भनेको के अरे ज्ञानेन्द्र शाही अथवा ती अरूहरूलाई हाम्रा ग्रासरुटका अरू मान्छेहरूलाई कस्तो व्यवहार गरेर हेरेका छौ गएर? रविको बारेमा चाहिँ बोल्छौ होइन, रविको बारेमा चाहिँ बोल्छौ तर होइन, तपाईँ रविको बारेमा चाहिँ बोल्छौ तर के भनेदेखि अरू त्यो ग्रासरुटको मान्छेहरूलाई जुन व्यवहार भइरहेछ तपाईँ जेलमा गएर हेर्नुहोस् त, हिरासतमा गएर अरू हेर्नुहोस् त, उनीहरूको बारेमा तपाईँहरू कहिले बोल्दिनँ त?
हजुर
मैले के भन्छु भने नि जेलमा डेमोक्रेसी छैन भन्ने कुरा मैले भनेको हो, सिके राउतले भनिसकेको छ।
हजुर
एकपल्ट सिके राउतलाई सोध्नुहोस् त जेलभित्र के हुन्छ भनेर, है तपाईँलाई बताइदिन्छ जेलभित्र के, जेलभित्रको डेमोक्रेसी छैन भन्ने कुरा। अब एउटा पूर्व गृहमन्त्री भइसक्यो, ठुलो मान्छे भएकोले तपाईँहरू बोलिदिनु भयो। रवि जस्ता हजारौँ मान्छेहरू अहिले जेलमा छन्, जसलाई अथवा हिरासतमा छन्, जसप्रति गरेको व्यवहारहरू तपाईँलाई थाहा छ, एकपल्ट हेर्नुपर्छ गएर। मानिस बराबर होइन त। तपाईँ रविलाई मात्रै बोल्ने, अरूलाई चाहिँ नबोल्ने? अरू चाहिँ भुइँ मान्छे हो, त्यो मान्छेको मान्छे दुई दर्जाको हुन्छ नेपालमा। अरूलाई पनि त राति राति उठाएर लिएर गएको छ, सयौँ मान्छेलाई लिएर गएको छ। त्यसमा तपाईँले खोइ बोल्नुभयो? तपाईँको कलम खोइ चले, तपाईँको फेसबुक खोइ चले?
हजुर
अरूलाई पनि कुटपिट गरेर मान्छे अदालतमै के अरे हिरासतमै मरेको छन्, पर मुसहर समुदायको दलित समुदायको मान्छेहरू कुटपिट गरेर भित्र कुटेरै मरेको घटनाहरू छ। त्यसमा तपाईँको कलम खोइ चले? तपाईँहरूले खोइ त्यहाँ गएर भेट्न जानुभयो? हाम्रो ज्ञानेन्द्र शाहीलाई भन्नुहोस्, मधेसमा मुसहर समुदायको मान्छेलाई कुटेरै मारेको छन्, भित्र प्रहरी हिरासतमै मारेको छन्, अनि आत्महत्या गर भनेर राखिदिएको छ।
हजुर
हेर्नुहोस्, त्यसमा ज्ञानेन्द्र शाही जानुभयो? जानु भएन नि।
किन दुई दर्जाको मान्छे नागरिक त हुँदैन नि त। अब यो सबै हेर्दा तपाईँले के देख्नुहुन्छ भनेदेखि यसो गरिदिउँ नि त, समर्थनमा गरे यसो गरेर बोलिदिने मात्रै हो। रियालिटी के हो भने
ज्ञानेन्द्र शाहीले त रवि लामिछानेको मानव अधिकारको रक्षा गरियोस्, कानुनी राज्यको पालना गर्नु हामी सबैको कर्तव्य हो, यसको मतलब राज्य आतङ्कमा लाग्नु होइन। प्रहरी हिरासतमा रहेको मान्छेलाई पूर्ण स्वतन्त्रतासहित आफ्नो अभिव्यक्ति, आफ्नो कानुनी व्यवसायलाई राख्न पाउने पूर्ण अधिकार हुन्छ, कसैको पनि अधिकार कुण्ठित गर्न पाइँदैन। यदि त्यसो गरेको खण्डमा मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको ठहरिनेछ, अन्यथा राज्य सञ्चालन गरेका सञ्चालकहरू मानव अधिकारको गम्भीर उल्लङ्घन गरेर राज्य आतङ्क मचाउँछु भन्ने सोच राखेका छन् भने त्यो दिवा सपना मात्रै हो, एक दिन सबैको पालो आउँछ, पाई पाई गरेर ऋण चुक्ता गरिनेछ भनेर सामाजिक सञ्जालमा लेखेर उहाँले रवि लामिछानेलाई भेट्न कास्की पुग्नुभयो।
राति लगेको घटना त्यो राति त न त प्रधानमन्त्रीलाई थाहा थियो होला न त गृहमन्त्रीलाई थाहा थियो होला, हेर्नुहोस् है। अनि उनीहरू चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीलाई भन्छन्। म तपाईँ उहाँलाई के जवाफ दिन्छु भने त्यहाँ तपाईँको एक वाक्य अझै थपिनु पर्थ्यो। जुन किसिमको सिचुएसन राष्ट्रिय स्वतन्त्र पार्टीले प्रहरीलाई घाइते हुने गरी गरिरहेछ त्यसमा तपाईँको भनाइ के छ त? त्यो आउनु पऱ्यो क्या। एक दिन अगाडि, त्यही दिन अगाडि प्रहरीलाई घाइते हुने गरी त्यहाँनिर जुन किसिमको व्यवहार गरिरहेको छ, अदालतमा के अरे सरकारी कार्यालयमा लाँदाखेरि जुन किसिमको अवरोध गरिरहेको छ, यसप्रति तपाईँको धारणा के छ ज्ञानेन्द्र शाहीजी भनेर सोध्नु, त्यो चाहिँ एकको लाइन लेख्नु पऱ्यो नि त, दुवै पक्ष लेख्नु पऱ्यो क्या। प्रहरी त्यति घाइते भएको छन्, प्रहरीलाई घाइते हुने गरी आक्रमण गरिरहेछन्।
हो, चितवनमा त रासोपाका जिल्ला सभापति सहित त्यहाँ रासोपा कार्यकर्ताहरू प्रहरी पनि घाइते भएका छन्, पत्रकारलाई कुटियो भन्ने सम्मको समाचार आयो।
ओ तपाईँले के हुन्छ भने तपाईँले पत्रकारलाई कुटेको त घटनाहरू त हुन्छ, पत्रकारले कुटेको हामीले पनि कतिपय जुलुस लाँदा ढुङ्गा खाएका छौँ, उताबाट हान्छ ढुङ्गा, उताबाट हान्छ, हामी ढुङ्गा खाइरहेको हुन्छौँ। त्यतिखेर हामीले पत्रकारिता गरेका छौँ क्या। पत्रकारिता गर्दा तपाईँले के हुन्छ भनेदेखि पत्रकारले खिच्दाखेरि तपाईँले हेर्नुहोस् है, कहिलेकाहीँ हुन्छ नि मिसन पत्रकारिता गर्दा ठिक छ, त्यो कहिलेकाहीँ कुटे खायौँ, किन हामीले रविको पक्षमा रिपोर्ट पत्रकारिता गर्नु ठिक छ, न्युट्रल पत्रकारिता गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने तपाईँले दुवै पक्षको रिपोर्टिङ गर्नुपर्ने हुन्छ, दुवै पक्षको कुरा सुनिदिनु पर्छ, ब्यालेन्स मिलाएर जानुभयो भने तपाईँप्रति आँखी हुँदैन कोही पनि। तपाईँले एकहोरो पत्रकारिता गर्नुभयो भने कहिलेकाहीँ के हुन्छ भने हामी बलिको बोको हुन सक्छौँ, यो पनि अवस्था छ नि त। अब त्यसो गरेपछि के हुन्छ, जतिसुकै भए पनि हामी के गर्थ्यौँ भनेदेखि माओवादीको भनाइ पनि ल्याएर खोजेर हाल्थ्यौँ, प्रहरीको भनाइ पनि पहिले हाल्थ्यौँ, त्यो सशस्त्रको आन्दोलन हुन्छ नि माओवादीको, त्यतिखेर दुइटैको भनाइ खोज्नलाई हामीलाई खुब मिहिनेत लाग्थ्यो। उसको भनाइ किन उसको एक पक्ष लेख्नु हुँदैन भन्ने हुन्थ्यो होइन, त्यसो गर्थ्यौँ हामीहरू हेर्नुहोस्। तर अब यो अहिले पत्रकार चाहिँ कुट्नु हुँदैन भन्ने कुरा म छु फेरि हेर्नुहोस् है, जतिसुकै भने पत्रकारले ड्रेस लगाएको थियो होला होइन, पत्रकारको सिम्बल त केही थियो होला नि त, त्यो सिम्बल भएको पत्रकारलाई युद्धमा त त्यो रेड क्रसको उयोहरूलाई केही गर्दैनन् अन्तर्राष्ट्रिय।
हजुर।
अब यो चाहिँ प्रहरी प्रशासनलाई तालिम दिन अझै बाँकी छ, पत्रकारप्रति कस्तो व्यवहार गर्ने भन्ने कुरा। त्यसै गरी प्रहरी प्रशासन मानव अधिकारमुखी चाहिँ पूर्ण रूपमा छैन भने त यो कुराले प्रमाणित गर्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अरू पार्टी जस्तो कानुनी कारबाहीमा गएको मान्छेहरूलाई पक्षमा ल्याएर सती त गएको छैन नि त अरूहरू त, त्यसरी सती जाने किसिमले जानु हुँदैन थियो। यो चाहिँ अति भयो, त्यहाँ जति दिन राख्यो त्यति तोडफोड हुन्छ, त्यति हुन्छ, गोली चलाउनु पर्ने स्थिति आयो भने झन् अप्ठ्यारो हुन्छ भनेर गोली चलाउनु पर्ने स्थितिबाट बच्नको लागि राति लगिदियो एउटा मान्छेलाई अर्को ठाउँमा सारिदिँदाखेरि त्यहाँनिर विध्वंस हुने एउटा बच्छ भनेदेखि त्यो त तत्काल त्यहाँको सुरक्षा निकायले गर्ने, जिल्लाको सुरक्षा निकायले गर्ने डिसिजन हो, धेरै सोचेर त्यो डिसिजन गर्नुभएको हो होइन। अब त्यो डिसिजन गर्ने क्रममा आदेश दिनुभयो, अब उसले ठ्याक्क औषधि खाने बेला परेको थियो कि के थियो बिचरा के थाहा हुन्छ
मलाई एक घन्टा मात्रै रेस्ट गर्न दिनुहोस् न भन्दा समेत दिएनन् रवि लामिछानेले भनेको कुरा भनेर आइरहेको छ।
होइन। रेस्ट के को रेस्ट, 3 बजीसम्म गइसकेपछि के को अब अझै रेस्ट भनेको कति बजी सुतेको थियो
होइन, 11 बजे हो नि डाक्टर साहब लगेको त, पुऱ्याएको पो 3 बजे, रातिको 11 बजे उठाएर लगिएको, एकछिन रेस्ट गर्न दिनुहोस् न भन्दाखेरिमा एक घन्टा मात्रै रेस्ट गर्न दिनुहोस् भन्दा पनि नदिइकन लिएर गएको मापसे गरेका प्रहरी आएर भनेको छ।
त्यही त। अब त्यतिखेर तपाईँ त्यसो भए 11 बजे सरी 11 बजे लग्यो, ए सर एउटा कुरा भन्थ्यो, 11 बजे लगेको हो भने चाहिँ त्यो झन् म त 2 बजे 3 बजे लगेको भनेर म चाहिँ भनिरहेको थिएँ होइन। 11 बजे लगेको भने त ठिक हो, 11 बजीसम्म लान पाइन्छ नि, किन पाइँदैन, मान्छे सुतेको हुँदैन, 11 बजीसम्म कहाँ सुतेको हुन्छ? हामी यहाँ 12-1 बजे सुत्छौँ जहिले पनि अझै। अनि अब 12 बजे उसले त झन् 1 घन्टा मात्रै 12 बजे लैजाऊ भन्दा झन् अप्ठ्यारो भयो नि त्यो त। म त 2 बजे, मलाई थाहा भएन कति बजे लगेको भनेर, 11 बजे लगेको भने चाहिँ टाइम उनीहरूले ढिलो गरेको होइन। अब त्यसो भएपछि डिसिजन गर्ने, मान्छे तयार गर्ने गर्दा गर्दा 1 घन्टा त लागिहाल्छ। 10 बजीतिर डिसिजन गरे होलान्, अनि 1 घन्टाभित्रमा सबै टाकटुक मिलाएर कसरी लाने, को जाने, कुन गाडीमा लाने भन्ने गर्दा गर्दै माथि पहिले आदेश आउनु पऱ्यो के अरे प्रहरी प्रमुखबाट, अनि त्यो आदेश लिनु पऱ्यो फेरि माथि आइजिपीबाट होइन। त्यो सबै गर्दाखेरि उनीहरूलाई 1 घन्टा चाहिँ लाग्यो। भनेपछि त्यो के छ भने 10 बजीतिर तिनीहरूले त्यो डिसिजन गरे, अनि 10-11 बजे भनेर जानु भनेको त नाइट बसमा यत्रो मान्छे हिँडिरहेछन् संसार हाम्रो देशमा होइन। तपाईँले हेर्नुहोस् त, मैले भने नि बन्दको बेलामा राति नै प्रहरीले गाडी कुदाउँछ, त्यतिखेर प्रहरीलाई हामी धन्यवाद दिन्छौँ। हेर्नु फेरि बन्दको बेलामा राति नै प्रहरीले गाडी कुदाएर लाउँछ नि मान्छेहरूलाई त, होइन भन्नुहोस् त। अनि त्यतिखेर प्रहरी राति राति खटिरहेको हुन्छ, हामी धन्यवाद दिन्छौँ प्रहरीलाई, ल कम्ती मान्छे यातायात त सुविधा गरिदियो भनेर। अनि अब अहिले चाहिँ उसलाई त्यहाँ 11 बजे त लगेको रहेछ फेरि, त्यो 11 बजे लिएर जाँदाखेरि त
डाक्टर साहब, मानव अधिकार हनन भयो भन्दै तपाईँले यो कुरा भनिरहँदाखेरिमा रवि लामिछानेलाई भेटेपछि मानव अधिकार कर्मी तुलसी थापा सहितको टोली मानव अधिकारको टिम पोखरा पनि पुगिरहेको अवस्था छ। रवि लामिछानेलाई भेटेपछि मानव अधिकार कर्मीले भनेका छन् मुद्दा हेगमा लैजान सक्छौँ भन्ने सम्मको विषय आएको छ।
लग्यो झन् राम्रो हुन्छ नि। मुद्दा हेगमा गयो भने त त्यो के अरे राष्ट्र कसले लाने मुद्दा चाहिँ
तुलसी थापाले
कर्मी अब त्यो
मानवाधिकार कर्मीहरूले पनि त्यो भनेको छ। निकिता पौडेल त मानवाधिकारको ढोका ढकढकाउनु भएको छ।
प्रचण्डको तपाईँ उहाँलाई मेरो भन्नु, उहाँले त त्यो प्रचण्डको मुद्दालाई हेग लान सक्नु भएन। एउटा टिचरलाई घाँटी रेटेर दिउँसै मारेको छ, त्यसको हेग लाग्न सक्नु भएन, त्यहाँ फुर्ती देखाएर हुन्छ गएर। यो जसले तपाईँ नाउँ भन्नु म चिन्दिनँ उहाँलाई होइन, उहाँले त्यो प्रचण्डको कुरालाई हेग लानुभयो, अहिलेसम्म के गरेर बसिरहनु भएको छ? माओवादी त्यत्रो माओवादीले मान्छेहरूलाई उठीबास लगाएका छन्, कुन कुन मुद्दा उहाँले हेग लानुभयो? गफ दिने अनि तपाईँ त्यस पछाडि बोलेर हुन्छ? त्यो गफाडीहरू हुन् तिनीहरू सबै, गफ गरेर हुँदैन, धरातलमा हेर्नुपर्छ।
लैजान्छौँ, लैजान सक्छौँ भन्ने कुरा आएको छ त रवि लामिछानेको मुद्दा।
11 बजे लग्यो, 11 बजे सुन न, 11 बजे लिएर गएको कुरालाई हेग लाने होइन, हास्यास्पद कुरा। मान्छे घाँटी रेटेर मारेको छ दिउँसै लगेर, त्यो चाहिँ हेग नलाने भनेपछि यो चाहिँ के हो भने अब उनको बारेमा रिसर्च गर्नु पऱ्यो, यिनी चाहिँ के हुन् भन्ने कुरा खोज्नु पऱ्यो।
उहाँ तुलसी थापा भनेको मानवाधिकार कर्मी हुनुहुन्छ।
अलि हजमला त्यही त कुन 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 ग्रुपको मानव अधिकार कर्मी भनेको? मानव अधिकार कर्मी त भन्नुभयो, कुन ग्रुपको, कुन पार्टीसँगबाट सञ्चालित, त्यो बुझ्नु पऱ्यो क्या त्यहाँबाट। उहाँलाई भन्नुहोस्, माओवादीको विरुद्धमा तपाईँले के के अहिलेसम्म विज्ञप्ति निकाल्नुभयो माओवादीले गर्दा, त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो सोध्नुहोस् त एकपल्ट, सोध्नुहोस् क्या उहाँलाई। होइन म त चिनिनँ होइन, अब हेरेपछि खोज्नुला, तर यस्तो कुरा चाहिँ चिन्दिनँ म, के चिन्नु होइन त्यो त।
तुलसी थापालाई तपाईँ चिन्नुहुन्न?
मानव अधिकार कर्मी च्या उम्रे जस्तो छन् मान्छेहरू, जसले पनि मानव अधिकार कर्मी भनेर लेखिदिन्छन् अनि त्यो फेसबुकमा आफूलाई हालिदिन्छन्, अनि हामीले त्यसलाई भनिदिनु पर्ने भन्ने कुरा आउँछ। हेर्नुहोस्
यो मुद्दालाई हेगमा लैजाने रवि लामिछानेको मानवाधिकार हनन भएको भन्ने विषय आइरहेको छ।
तपाईँले त्यही त हेगमा लाने भन्ने कुरा पहिले प्रचण्डलाई हेगमा लान सक्नुहुन्छ?
के त डाक्टर साहब, मानवाधिकार हनन भएको होइन त रवि लामिछानेको? त्यसो भए बीबीसीले समेत बोलिसकेका छ, अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि कुरा आएको छ।
बीबीसीले त त्यो के अरे अनुजा भन्ने मान्छेले यति लाख रुपियाँ उठाएर दिनु भनेर धरानको न्युज बजाएको होइन, अनि त्यो सत्य थियो त? थिएन नि त। अनुजा बानियाले 90 लाख कति पैसा चाहिँ मान्छेको फिर्ता गरेन भनेर बीबीसीले बजाएको थियो त। अब सबै तपाईँले हेर्नुभयो भने कसैको भनाइ राखिदिएको बीबीसीले क्या, मान्छेहरूको भनाइ राखिदिएको। 11 बजे लाँदाखेरि मानव अधिकार हनन हुन्छ भन्ने कुरा त म त पत्याउँदिनँ। हेर्नुहोस्
तर यहाँ त मानवाधिकार हनन भयो भनेर विषय ठुलो बनाइएको छ कि सबैले मुख खोल्नु भएको छ। उहाँको श्रीमतीले मानवाधिकारको ढोका ढकढकाउनु भएको छ, उजुरी हाल्नु भएको छ।
होइन, श्रीमतीलाई राइट छ, बोल्ने अधिकार छ, तर अरू अब त्यो मानव अधिकारवादीहरू जो जो छन् नि, हो तपाईँ मानव अधिकार आयोगले चाहिँ के भन्छ त्यो चाहिँ हेर्नुहोस् क्या, अरू मलाई म जान्दिनँ।
अब धेरै व्यक्तिहरू बोल्नु भएको छ नि, संविधान बुझेका मान्छेहरू बोल्नु भएको छ।
मानव अधिकार आयोगले हेगमा लानुपर्छ भन्छ, त्यो कुरा गर्नु पऱ्यो क्या यहाँनिर। अरूले त अब कसले के के भने, माओवादी पक्षका मानव अधिकारवादीले के भन्छन् अथवा रवि पक्षका मानव अधिकारवादीले के भन्छन् भन्ने कुरालाई म जान्न। तर 11 बजे लगेको हो भने त 11 बजे प्रहरीले बोकेर लगेका मान्छेहरू, हिरासतमा भएको मान्छेलाई बोकेर लगेका मान्छेहरू उनी मात्रै हजार अहिलेसम्म त कति कति हजार पुगिसक्यो, कति हो त्यो सबैलाई हेग लग्यो त। त्यसो भए तिनीहरूसँग रेकर्ड छ। 11 बजे बोकेर लगेको कुराहरू, एक ठाउँबाट अर्को ठाउँ सारेको कुराहरू त हजारौँ छन् प्रहरीले त, हजारौँ छन् क्या, हजारौँ।
तर काङ्ग्रेसका शेखर कोइराला, ज्ञानेन्द्र साई, भीमार्जुन आचार्य, बाबुराम भट्टराईसम्म गएर भेटेर रवि लामिछानेमाथि प्रतिशोध भएको हो, रवि लामिछानेमाथि अमानवीय व्यवहार भएको भन्ने किन भन्दै हुनुहुन्छ? त्यसो भए
यस्तो हो तपाईँले भन्ने के अरे राजनीतिमा बोल्नु
बाबुराम भट्टराई किन भन्दै हुनुहुन्छ? किन भेट्न जानुभयो? ज्ञानेन्द्र साई किन भेट्न जानुभयो? उहाँहरूको केही स्वार्थ हो कि? शेखर कोइरालाले किन भन्नुभयो त?
एउटा कुरा भन्नुहोस् त, एउटा तपाईँ बताउ, एउटा कुरा भन्नुहोस् है, तपाईँलाई भन्छु बाबुराम भट्टराईको कुरा गर्नुभयो। बाबुराम भट्टराईले त्यत्रो 5000 मारेको जिम्मा लिएको प्रचण्डले त्यो टिचर मारेको बेलामा त्यतिखेर त्यो अमान्य व्यवहार भयो भने कहिले भनेर विज्ञप्ति निकाले कि अहिले उनी सरकार विरुद्धमा जे पनि बोल्नुपर्छ भनेर बोलेका हुन्। बाबुराम भट्टराईको त तपाईँले बोल्ने अधिकारै छैन।
तर उहाँ पनि भेट्न जानुभयो नि, रवि लामिछानेलाई भेट्न जानुभयो, सञ्चारकर्मीलाई भेटमा उहाँले रवि लामिछानेप्रति जीसँग मेरो कुरा भयो, प्रतिशोध साधिएको बाबुराम भट्टराई कास्की पुग्नुभयो।
टिचरलाई घाँटी रेटेर मारेको अहिलेसम्म उसले हामीले गलत गर को कसले को गयो भनेर। त्यही त बाबुराम भट्टराई अहिले त दुधको साँची बिरालो हुन नजानुहोस् न तपाईँ, किन उनले नै भनेर पार्टी खोले, पार्टी खोल त्यो राष्ट्रिय स्वतन्त्र पार्टी खोल्दाखेरि नै खोल्नुभन्दा एक दिन राति उनीहरू बसेर डिजाइन गरेर खोलेको भएपछि आफूले जन्माएकोलाई अलिक संरक्षण गर्नलाई बोल्न गएको हुन्। तर उनले नै सयौँ मानव अधिकार उल्लङ्घनका घटनाहरू, हननका घटनाहरू नेपालमा भएका छन्। उनको झन् कार्यकर्ताले नै गरेका छन् माओवादीले। हेर्नुहोस् है, त्यसको विरुद्धमा उसले कहिले बोलेको सुन्नुभएको तपाईँले अहिलेसम्म? अनि त्यो बाबुराम भट्टराईको के अरे कुरालाई हामीले अब त्यो लिएर हिँडिदिनु पर्ने। उनको ब्याकग्राउन्ड हेर्नुहोस् न, त्यो बोल्ने हैसियतमा उनको छँदै अधिकारै छैन क्या। आफू चाहिँ मान्छेमा रगतको आहालमा गएर प्रधानमन्त्री हुने, आफू चाहिँ रगतको आहालबाट आएर प्रधानमन्त्री हुने, अनि एउटालाई 11 बजे प्रहरी लिएर भने मानव अधिकार उल्लङ्घन भयो भन्ने तुलना गर्नुहोस् त, तुलना गर्नुहोस् न बाबुराम भट्टराईको कुरालाई। अनि त्यो तपाईँले पत्याइदिएर हुन्छ भन्नुहोस् न, आफै भन्नुहोस् त। त्यसैले हो,
होइन, रवि लामिछानेमाथि प्रतिशोध भएको हो भनेर उहाँले भन्नुभएको छ। रविजीले पनि मसँग भेटमा त्यही भन्नुभयो भन्नुभएको छ।
उसले जे भन्यो त्यही भनिदिएको। उसले त त्यो त पत्रकारको त्यो के अरे त्यो हुन्छ नि, सुगाले भन्छ नि, सुगाले रट्छ नि, त्यो रटाइ मात्रै भनेको उसले, त्यो उसले जे भन्यो त्यही भनिदिएको। हाम्रो नेपालमा त्यही चलन छ, पीडामा परेको मान्छेले बोलाएपछि भनिदिने चलन छ।
होइन, रवि लामिछानेसँग भेट भयो, मेरो कुराकानी भयो, कस्तो छ के छ भनेर मैले सोधेँ, सबै ठिकै छ भन्ने कुरा आयो। त्यसपछि उहाँले ममाथि प्रतिशोध भएको भनेर भन्नुभयो रविजीले मसँग भनेर बाबुराम भट्टराईले भन्नुभएको छ। यो तीन दलका सहकारीमा तीन दलका मान्छेहरूले सहकारीको विषयलाई विषयान्तरण गर्नको लागि यो विषय चाहिँ झिकेको भनेर उहाँले भन्नुभएको छ पत्रकारसँग।
प्रतिशोध त कुन विषय झिकेको भनेर
यो सहकारीको प्रकरणमा रवि लामिछानेको जुन अनुसन्धान छ यो चाहिँ काङ्ग्रेस, एमाले, माओवादी सहकारीको पैसा खाने उनीहरू छन्।
सुन्नुहोस् न, तपाईँ फेरि गलत कुरा गर्दै हुन्छ यहाँनिर। त्यहाँ सहकारीको मुद्दा मात्रै होइन क्या, तपाईँले सङ्गठित अपराधको मुद्दा छ, सम्पत्ति शुद्धिकरणको मुद्दा, फेरि सहकारी भने किन तपाईँ सहकारी सम्पत्ति शुद्धिकरणको कुरा हेर्नु सक्दैन? कसैको खातामा 50-60 करोड रुपियाँ त्यसै आउँछ, कमाएको कति तलब कति छ भन्नु त?
विषयान्तर गर्नको लागि सहकारी पीडितको समस्यालाई विषयान्तरण गर्नको लागि अथवा सहकारी पीडितलाई जुन पैसा दिनुपर्ने थियो त्यो सहकारीको सम्पूर्ण समस्यालाई विषयान्तरण गरेर यतातिर लागिरहेको छ भनेर भन्नुभएको छ।
यतातिर जतातिर उसको प्रमाण भेट्छ त्यता लाग्ने त हो नि, जसले जहाँ कमजोरी गरेको छ त्यहीँ लाग्ने त हो नि। तपाईँले हेर्नुहोस् न, महाभारतमा दुर्योधनलाई मार्नु पर्दाखेरि भीमले के गरेको थियो? जहाँनिर कमजोर त्यहाँ नै हानेको थियो। उनको कमजोरी जहाँ छ खोज्दै जान्छ प्रहरीले, कमजोरी खोज्ने हो, कमजोरी आफू चाहिँ कमजोरी गरी हिँड्ने अनि प्रहरीले खोज्दाखेरि चाहिँ झन्केर प्रतिशोध साधो भन्ने हुँदैन नि। रवि जस्तो धेरै छ नि त्यो पार्टीमा मान्छे त, तर अरूलाई त लगेको छैन त।
हजुर।
रवि जस्तो त्यहाँनिर धेरै छ नि त्यो पार्टीमा, छैनन्? रवि मात्रै हो त्यो पार्टीको हो र होइन नि त, तर अरूलाई त लगेको त्यो पार्टीको लगेको छैन नि त। रविलाई नै किन लग्यो त भन्दाखेरि उनको घटनै त्यस्तो छ त। राहदानीको केस अब चैतमा फेरि सारेको देखिहाल्नु भएको छ, नागरिकताको केस पदै चैत भएको तपाईँ देख्नुभएकै छ। रविको पुरानो ब्याकग्राउन्ड हेर्नुहोस् त, के भन्दैछन् केपी बाले? केपी बाले ढाँटेको हो त? म चाहिँ अब जबलेस भएँ भनेर मलाई केही चाहियो भनेर गरेपछि मैले नेपाली टिममा लगेर डोराएर लगेर राखिदिएको भने के त्यो गलत कुरा हो त?
हो।
गलत कुरा हो त भन्नु त। अब त्यस पछाडि तपाईँले हेर्नु भने सहकारी पीडितको कहिले पनि पक्षमा कहिले पनि रिपोर्टिङ गरेन न्युज 24 हुन्जेलसम्म, त्यो कुरा गलत हो त? अनि तपाईँले आफै भन्नुहोस् त, अनि किन रिपोर्टिङ गरेनछन् भन्ने कुरा त अब बिस्तारै बिस्तारै खुल्दैछ। अब त्यो खुलेपछि मैले निवेदन हालेको चितवनमा गएर, पोखरामा गएर मैले निवेदन हालेको, तपाईँ एभरेस्ट टिभीले निवेदन हालेको, त्यहाँ निवेदन हाल्दा राष्ट्रिय स्वतन्त्र पार्टी अरू पनि थियो नि त, अरूलाई हालेको नि त भन्नुहोस् त। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति प्रतिशोध साध्न खोजिएको हो भने त्यो निवेदन हाल्नेहरू त्यहाँका मान्छेहरू उनीहरूलाई नै भोट दिने मान्छेले निवेदन हालिरहेछन्। फेरि हेर्नुहोस्, तिनलाई नै भोट दिने मान्छेले निवेदन हालिरहेछन् त्यहाँ, अथवा घन्टी छापमै भोट हाल्नेहरूले पनि निवेदन हालिरहेछन्। उनीहरूले मैले भनेर तपाईँले भनेर हालेको हो त, निवेदन हालेको होइन नि त। उनीहरूले फेरि राष्ट्रिय स्वतन्त्र पार्टी त धेरै मान्छेहरू छन्, कसैलाई पनि निवेदन हाल्दैन, तिनलाई नै किन हाल्छन् त भन्दाखेरि तलब चाहियो 6 लाख भन्ने बित्तिकै अनि हजुर त्यो सहकारीबाट ल्याइदिन्छु भने ल्यायो भने पट्ट त्यो काटेर फट्ट तलब खाने, अनि अब चितवनबाट ल्याउँ, अब बुटवलबाट ल्याउँ, घरि पोखराबाट ल्याउँ भन्दै ल्याउँदै तलब भटाभट खाने, अनि आफ्नो ग्याङलाई तलब खुवाउने, अनि सबै पैसा अब पैसा सकियो भने फुत त निक्लेर लात हानेर हिँडिदिने। अब यो घटना गरिसकेपछि नियत त तपाईँले भने प्रतिशतको कुरा गर्नुहुन्छ नि, नियत त काहीँ न काहीँ। त्यही भएर म के भन्छु, पोलिग्राफ टेस्ट गराउनु दिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले माग गर्नु पर्यो, अनि बल्ल उनी निष्पक्ष हुनु म पत्याउँछु।
हजुर।
किन नेपालमा अब नेपालमा प्रविधिको प्रयोग गर्न दिनुपर्ने नियम कानुन बनाउनुहोस्।
तपाईँलाई थाहा छ पोलिग्राफ टेस्ट गराउनुपर्छ भनेर नि घटना सुनाइछु तपाईँलाई मैले। उनलाई पोलिग्राफ टेस्ट गराउनुपर्छ मैले बारम्बार भन्नुहोस् त, के पोलिग्राफ टेस्ट गराउनुमा तयार हुनुहुन्छ?
हजुर।
त्यो त बाबुराम भट्टराईलाई गएर सोध्नु पऱ्यो क्या, तपाईँ निष्पक्ष हो भने एकपल्ट पोलिग्राफ टेस्ट गराउनु भने माग्नुहोस् न, त्यसपछि त जनताले पत्याइहाल्छन् नि। अब गफ त के हुन्छ भने मलाई थाहा छैन भने, अब तपाईँ हेर्नुहोस् न कतिसम्म थाहा छैन भनेको त चेकमा साइन गरेको छ, लगेर ब्याज तिरेको छ कि साउ तिरेको छ सहकारीमा, मैले डोरमा राखेको थिएँ कसले लगिदियो थाहा छैन, साइन गरेर छोडेको थिएँ कसले तानेर लगिदियो थाहा छैन। यो जस्तो हरिबिजोग कुरा गरेर मान्छेले अनि तपाईँ हामीले पत्याइदिनु पर्ने, ए रवि बाबुले डोरमा राखेको कुन चाहिँले चोरेछ भनेर भनिदिनु पर्ने हामीले। अब
डाक्टर साहब यो कुरा ठिक छ ल, जे जे विषय आए पनि, तर सत्ता पक्षका मान्छेलाई चाहिँ जोगाउने काम भएको छ। हेर्नुहोस् त, वाइट बडी खरिदको भ्रष्टाचार मुद्दामा तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाहीले सफाइ पाउनु भएको छ। अब कोशीको कुरा गर्ने हो भने कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीले क्लिन चिट पाउनुभयो। उहाँलाई फेरि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट हाल्नुभएको थियो, दरपेट भयो। अहिले चाहिँ आज सुनाइ हुने भन्ने कुरा छ दरपेट विरुद्धको निवेदनमा। अब यस्तो विषय छ। अनि काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई कागजी बयान लियो, अनुसन्धान गर्ने प्रहरी अधिकृतलाई सरुवा गरियो, सँगै ऋषिकेश पोखरेललाई अनुसन्धानमा ल्याइएको नै छैन लेखा समितिका सभापतिलाई एमालेका। अनि सत्तापक्षका मान्छेहरू चाहिँ फटाफट छुट्ने, क्लिन चिट पाउने।
यसो कानुन त तपाईँले पनि बुझ्नु भएको छ नि त, श्रीमानले कसै श्रीमतीले कसलाई हत्या गरेर भाग्छ अनि श्रीमानलाई गएर पक्रेर थुन्ने, हत्या गरेको त हुँदैन झन् जब त्यो। अनि तपाईँले श्रीमानको कुरालाई श्रीमतीले गरेको कुरा श्रीमान पक्रेर हिँड्नुभयो भने त कानुन कहाँ छ त्यसरी पक्रिनु पाइँदैन। पहिले पहिले थियो, पहिले पहिले के हुन्थ्यो, एउटा पाण्डेले गर्यो भने सबै पाण्डे खलकलाई नै कारबाही गर्थे, एउटा थापाले गर्यो भने पुरै थापा खलकलाई फारे, त्यो गलत हो भनेर हामीले संविधान कानुन बनायौँ होइन, पुरा वंशलाई चाहिँ कारबाही गर्नु हुँदैन भनेर पहिले पहिले जमानामा हामी इतिहासमा पढाउँछौँ। वंश थापा खलक भयो भने थापा खलक सबैले यहाँबाट भगाउँथ्यो अरे, पाण्डे र थापाको चल्थ्यो अरे क्या त्यतिखेर पहिले होइन। त्यस्तो त होइन नि बाबा, तपाईँ श्रीमतीले गल्ती गरेको श्रीमानलाई पक्रेर थुन्नुहुन्छ भनेर तपाईँ मिडियाले भन्नु थाल्नुभयो भने त कानुनको अध्ययन कम भयो भन्ने देखिन्छ होइन?
हजुर।
भन्नुहोस् न आफै तपाईँले। अब एउटाले गरेको दोषलाई अर्को, हामी के पत्रकार आचार संहितामा के छ, कसैले गरेको छोराले गरेको गल्तीमा पनि यो फल्नाको छोरा भनेर त्यहाँनिर बाबुलाई बदनाम गरी लेख्नु हुँदैन, जसले गरे त्यो व्यक्तिगत उसको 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 कर्तुत हो नि। अब कोही चाहिँ कसैले मान्छे मार्यो भने चाहिँ फल्नाको छोराले यसरी मार्यो भन्दा बाउको नाउँ जोडिदिनु त हुँदैन भनेर हामी आचार संहितामा पढ्छौँ, उसको आफन्तहरूलाई जोडिदिनु हुँदैन भनेर हामी आचार संहिता बनाएको छौँ हामीहरूले। अनि हामी नै पत्रकारिता गर्ने भएर अनि श्रीमतीले गरेको काण्ड ठ्याक्कै दुइटा तपाईँ आउँछ, त्यो ऋषिकेशजीको पनि आउँछ, यता पनि आउँछ, दुइटैमा श्रीमती खाएर कहाँ छन् थाहा छैन, श्रीमतीको काण्ड चाहिँ श्रीमानलाई थोपा दिनुपर्छ भन्ने बचकनापना चाहिँ म भन्दिनँ।
हजुर।
हेर्नुहोस्, हो उनले काहीँ साइन गरेर के अरे त्यो तिर्ने भनेर काहीँ गरेको दस्तखत भेटियो भने त तिर्नुपर्छ, जसरी धनराज गुरुङले तिर्दैछन्, तिरे पनि तपाईँ देखिहाल्नुभयो। फेरि त्यो तिरेको पैसा कहाँबाट ल्यायो भनेर एकपल्ट तपाईँहरूले पनि उद्यम मचाउनु भयो, पछिबाट त्यही पनि कहाँबाट आयो भनेर देखाइदिइसकेपछि फेरि सामसुम भयो। फेरि पनि अब धनराज गुरुङको कुरो उठाउनु भनेको चाहिँ अनि सरुवा भयो भनेर बहाना गर्नु भनेको चाहिँ के भनेदेखि उनले आफ्नो तिर्नुपर्ने पैसा आफूले साइन गरेर जिम्मेवारी लिएको पैसा नतिरे भने म के भन्छु भने तिनलाई पक्रेर पनि तिर्नुपर्छ भन्छु।
हजुर।
त्यो प्रहरीले पनि भन्छ, कानुनले पनि भन्छ, तर नभएको कुरालाई अर्काले गरेको कुरालाई यसो गर्नु भने तपाईँले अब के गर्नुहुन्छ, एउटा कुनै काङ्ग्रेसीले सक्रिय सदस्यले कतै गएर काहीँनिर गएर चोरी गर्यो अरे भनेर एउटा सोच्ने कल्पना, अनि शेरबहादुर देउवाले त्यही पनि काङ्ग्रेस कार्यकर्ताले चोरी गर्यो भनेर कराएर हुन्छ गएर, सबैको जिम्मा ठेक्का उसले लिएका हुन्छ नि, हुँदैन नि त। त्यसैले तपाईँले के गर्नु भने कानुन हेर्नुहोस्, नेपालको कानुन के छ भनेदेखि व्यक्तिगत जसले गरेको उसलाई कसुर हुन्छ, उसको परिवारलाई हुँदैन। हेर्नुहोस्, त्यसो भएपछि कोही भूमिगत छ भनेदेखि उसको परिवारलाई टर्चर दिनु हुँदैन नि त। त्यो पहिले पनि त्यही हुन्थ्यो नि, तपाईँले हेर्नुभयो भने। यसैले यो सबै कुराहरू गफको लागि चाहिँ गफ हो, तर प्रहरीले भ्याएसम्म मान्छेलाई पक्रेछ, किन पक्रेन? गृहमन्त्री भइसकेको मान्छेलाई गएर घरमै गएर पक्रेन, के अरे हाम्रो बालकृष्ण खाँडलाई पक्रेको हो त। रविलाई पनि गृहमन्त्री भए पक्रियो, अब उसलाई पनि पक्रियो, उसलाई पनि पक्रियो, दुइटै बराबर हाम्रो लागि त पक्रेको, प्रहरीले अनुसन्धान गर्यो।
हजुर।
अब त्यसको लागि तर जुलुस निकाल्न पाइन्छ, विरोध गर्न पाइन्छ, मास जम्मा गर्न पाइन्छ, तर प्रहरीले तोकिदिएको ठाउँभन्दा बाहिर गएर अब तपाईँ जहाँनिर लगेर अदालतमा के अरे सरकारी वकिल कार्यालयमा के अरे उ गर्न खोज्यो त्यहीँ लगेर तपाईँले गएर जुलुस लाउन थाल्नुभयो भने भएन नि त।
डाक्टर साहब, अब यसलाई बिट मारेर अर्को विषयमा जाउँ। अहिले प्रधानमन्त्रीज्यूको चीन भ्रमणपछि सरकारका कुराहरू पनि अलि चर्चाका विषय छन्। सरकार टिक्छ कि टिक्दैन, सरकारको आयु कति लम्बिएकै हो भनेर पत्रकारले प्रधानमन्त्रीज्यूलाई प्रश्न पनि गरे। मैले बिआरआईको नाममा ऋण सम्झौता गरेको छैन भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। अब यो बीआरआई ऋणको कुरा काङ्ग्रेस अझै पनि कचमच गरिरहेको छ, बीआरआईको विषय लिएर यस्ता कुराहरू अझै पनि सतहमै छन् नि डाक्टर साहब, यो चाहिँ के हो?
हेर्नुहोस्, बीआरआईको प्रोजेक्ट सही गरेका छन्, तर त्यो ऋण हो कि अनुदान भनेर लेखेको छैन। अहिले बहसको विषय बाँकी छ। आरजु देउवा परराष्ट्र मन्त्रीको हैसियतले के भन्नुभएको छ भने काङ्ग्रेसकै सल्लाहमा त्यो भएको हो, अथवा तपाईँले हेर्नुभयो भने गृहमन्त्रीले पनि, जुन अहिले हुनुहुन्छ गृहमन्त्री काङ्ग्रेसको, उहाँले पनि के भन्नु, रमेश लेखक, उहाँले पनि काङ्ग्रेसकै सल्लाहमा त्यो भएको भन्नुभएको छ।
रमेश लेखक।
अब जहाँसम्म त्यो कर्जा हो कि डाक्टर शेखर कोइरालाले के भने एड भन्नेको दुइटै हुन्छ, त्यो अनुदान पनि हुनसक्छ, कर्जा पनि हुनसक्छ, तर एड शब्द लेखे, त्यसै गर्दा एड लेखिसकेपछि के भने त्यो अब नेपालले लबिङ गरेर त्यसलाई अनुदानमा लिने हो कि अथवा चिनले लबिङ गरेर ब्याजमा दिने हो, दुइटाको बिचमा अहिले डिसिजन भइसकेको अवस्था छैन। अनि डिसिजन नभएको अवस्थामा कर्जामा लियो कर्जामा लियो भनेर कराउनु चाहिँ बेकार हो। त्यो जुन सम्झौता भएको छ त्यो अहिलेको सरकारमा सहभागी सबैको स्वीकृतिबाट भएको छ, त्यति मात्रै होइन।
सरकार ढल्छसम्म भन्नेका कुराहरू यहाँ छन् नि।
त्यो त गफ त हो, त्यो सबै त्यो गफ हो। सरकार अर्को कुनै कारणले ढल्यो भने ढल्यो, तर यो कारणले सरकार भारत अलिक रिसा होला, ए बीआरआई गर्यो कि भनेर। तब त्यसको दस्तावेज पुरै पढिसकेपछि एड भनेर लेखेको छ, यो अनुदान हो कि ऊ भनेर थाहा नपाएपछि के हुन्छ भनेदेखि अलिकति उसले के भन्छ मेरो हुन् प्रधानमन्त्री भनेर भनेको भए चाहिँ, अनि उसले जसरी मेरो हुन् प्रधानमन्त्री भने के प्रचण्डलाई, प्रचण्ड गर्दा बीआरआईको ब पनि उच्चारण नगर्न आए, चिन गयो नि त प्रचण्ड, मेरो प्रधानमन्त्री हो भनेपछि मैले लगेर राखिदिएको प्रधानमन्त्री भनेपछि ए त्यहाँ बीआरआई कुरा गर्लास् भनेर भारतले, उसले नगरिकन आयो बिचरा, हजुर हुन्छ हजुर भनेर।
तर प्रचण्ड सरकार ढाल्ने खेलमा अगाडि बढेका छन्। काङ्ग्रेसका महामन्त्री गगन थापाले अस्ति भनेको जस्तो
सुन्नुहोस् न, एउटा कुरा के हुन्छ, शुभ दिन भनेको एक दिन हुन्छ, दुई दिन हुन्छ, सधैँ शुभ दिन हुँदैन क्या। त्यो शुभ अङ्क 32 पनि कतिखेरसम्म थियो भनेदेखि नि, जतिखेर एमाले र काङ्ग्रेस मिलेको थिएनन् नि त्यतिखेरसम्म त्यो शुभ अङ्कै थियो। उनीहरू नमिलेपछि त्यो शुभ के अरे उता गएर मिल्यो उता गएर, अब दुइटै मिलिसकेपछि के भयो त भन्दाखेरि त्यो शुभ अङ्क त अब अशुभ अङ्कमा परिणत भयो।
त काङ्ग्रेस फुट्दैछ भन्ने कुरा आएको छ नि डाक्टर साहब, काङ्ग्रेस फुटको सङ्घारमा छ। अब हेर्नुहोस् त, काङ्ग्रेसको शेखर कोइराला पक्षले भेला गर्नुभयो
होइन, तपाईँ सुन्नुहोस्, तपाईँले काङ्ग्रेस कतिखेर सुन्नुहोस्, तपाईँले बरु काङ्ग्रेस छोड्यो भने नि यो ल्याङ ल्याङ गर्नुभन्दा बरु मध्यावधिमा गयो भने है, मध्यावधिमा गयो भने अनि बल्ल केही होला, दुर्घटना भयो भने, होइन भने काङ्ग्रेसले छोडेर काङ्ग्रेसलाई के फाइदा छ?
त काङ्ग्रेस फुटको सङ्घारमा छ, शेखर कोइरालाको छुट्टै भेला भइसक्यो, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि सशङ्कित हुनुभएको छ यो विषयलाई लिएर।
होइन, पार्टीको तपाईँले ए सर तपाईँ त्यो इतिहास बुझ्नुहोस्, बीपी कोइराला र मातृका कोइराला एउटै परिवारको मान्छे होइनन्, दुइटैले फुटेर के गरे, मातृकाले भिन्दै पार्टी खोलेर प्रधानमन्त्री भएनन्, भएको थियो त। तपाईँले हेर्नुभयो भने कोइराला परिवारभित्रको पनि तपाईँले के देख्नुहुन्छ भनेदेखि कोइराला परिवार दुईवटा तिनवटा, एउटा शशाङ्क लबी छ, एउटा शेखर कोइराला लबी छ नि त त्यहाँ, छैन र? छैन त भन्नु त। अब काङ्ग्रेसभित्र दुईवटा तिनवटा लबी त छ नि त, पाँचजना कतिजना उठेको थियो सभापतिमा, प्रकाशमान सिंह उठेको थिए होइन, तपाईँले विमल निधि उठेका थिए, शेखर कोइराला उठ्नु भएको थियो, त्यस पछाडि आएर यो के अरे शेरबहादुर देउवा उठ्नु भएको थियो होइन। पछि दुइटाले के गरे, कसलाई सपोर्ट गरे त भन्दाखेरि शेरबहादुर देउवालाई सपोर्ट गरे। यो लबी त हुन्छ नि लास्टमा, किन अन्तिमसम्म एउटा महासमितिको सदस्यले पनि पार्टी सभापति उठ्न पाउँछ, त्यो के एउटा क्राइक ऊ छ, त्यसले जसलाई पनि उठ्ने सपना त हुँदैन र, उठ्ने सपना हुने र फुट भयो भनेर हुन्छ। एमालेमा फुट छैन, माओवादीमा फुट छैन, राष्ट्रिय स्वतन्त्र पार्टीमा फुट छैन, सबैमा फुट। पार्टीभित्र त आफ्नो आफ्नो विचार त भइहाल्छ नि। एउटा मान्छे आफै व्यक्तिगत रूपमा त यो गरौँ कि त्यो गरौँ भनेर फुट गर्छ दिमागमा होइन। एउटा मान्छेले पनि यो गरौँ कि त्यो गरौँ भनेर तपाईँले क्वेसन सोद्धाखेरि अहिले पहिले यो क्वेसन सोधौँ कि यो क्वेसन तपाईँ आफै द्वन्द्व गर्दै हुन्छ भनेदेखि सिङ्गो पार्टीमा द्वन्द्व भयो भने ए फुट्न आँट्यो भने हल्ला गर्नु भनेको त त्यो चाहिँ के भने काम नपाएर हल्ला गर्नु मात्रै हो, उनीहरूको त्यो स्वभाव हो।
तर चर्चा त्यही छ डाक्टर साहब, अब काङ्ग्रेस र शेखर कोइरालाको छुट्टै सम्म भयो, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विराटनगर पुग्नु भएको छ, जुन घरमा शेखर कोइराला बस्नुभएको छ। काङ्ग्रेसले अब भित्रभित्र काङ्ग्रेस फुटको सङ्घारमा अगाडि बढेको छ, सभापतिका रूपमा शेरबहादुर देउवालाई हटाउने प्रपञ्च स्वरूप कामहरू भइरहेका छ।
सुन्नुहोस्, तपाईँले एउटा कुरा बताइदिन्छु, म त कोइराला त्यो नोना कोइराला ट्रस्टमा महासचिव भएर बसेको, धन्न नोना कोइराला हुनुहुन्थ्यो, त्यो घर बाँचेको छ हेर्नुहोस् त्यहाँनिर, त्यो शेखर कोइरालाको फाँटमा छ, आमाको फाँट के अरे नोना आमाको फाँट, त्यो घर जुन घर छ नि त्यो विरासत ठेकेको घर। यतातिर के छ भनेदेखि तपाईँले हेर्नु भने अरूले आफ्नो आफ्नो फाँट लिएका धेरै दाजुभाइले बेचिसके, त्यहाँनिर अरू घरै घर भएको छ हेर्नुहोस्। त्यहाँनिर बिपी निवासको जुन छ नि पहिले पुरानो बगैँचा जुन थियो, जुन ठुलो फिल्ड थियो, त्यसलाई चाहिँ बेच्नु हुँदैन भने त्यहाँ तरुण दलले एकपल्ट आन्दोलन पनि गर्यो, यो प्लटिङ गरेर बेच्न पाइँदैन भनेर।
हजुर,
तर अब के गर्नु, कानुनले उनीहरू दाजुभाइहरू त्यही शशाङ्क कोइराला पनि त्यहाँ राखेको छैन, बेचेका छन्। त्यहाँ उसले पाएको फाँट बेचिसके शशाङ्क कोइरालाले। अब बेचेर गएर त्यहाँ गएर बस्नु त बसे, अब त्यो मान्छेलाई थाहा छैन शशाङ्क कोइरालाले त्यो जग्गा किन बेचे, अरू कोइरालाहरूले किन बेचे। हेर्नुहोस् है, बरु सुजाता कोइरालाले चाहिँ त्यहाँ राखेको छन् है। फेरि सुजाता कोइरालाले एउटा प्रोजेक्टको ठुलो अफिस बनाएर त्यहाँ राखेका छन्। सुजाता कोइराला र शेखर कोइराला मात्रै आफ्नो जग्गा त्यहाँ राख्ने, अरू सबैले बेचिसके। त्यो बेचेकोले के भने कुरूप भएको छ त्यो ठाउँ, हेर्नुहोस् है, कुरूप भएको छ। यसमा त हामीले डाक्टर शेखर कोइरालाले आफ्नो विरासत थेगिरहेर बसिरहेछन् त्यहाँ। त्यहाँ मान्छे जान्छन्, किनभने बिपी निवास कता हो भने खोज्दै हेर्नु, दार्चुलादेखि मान्छेहरू होइन, कर्णालीदेखि मान्छेहरू बिपी निवास एकपल्ट विराटमा गएर हेरौँ भन्ने रहर हुन्छ नि काङ्ग्रेसहरूलाई।
तर नेपाली काङ्ग्रेसको कोशी प्रदेश प्रथम सम्मेलन उद्घाटन समारोहमा चाहिँ त्यो झल्को आयो, किनभने कोरेला नगरीमा कोरेला क्याम्पमाथि नै संस्थापनको धावा भएको विषय सँगै कार्यक्रममै कोरेलामाथि संस्थापन पक्षले एक हिसाबले हमला गरेको कुराहरू सम्मेलनमा प्रतिरक्षाको स्वर भन्ने सानो सुनिएको भन्ने कुरा आइरहेको छ।
ऊ आफै तपाईँ एउटा कुरा के हुन्छ भने नि, दिनेश कोइराला भन्ने मान्छेको यतातिर चितवनमा दुईवटा मान्छे मराउ परेको ठाउँमा त मान्छे जानु पऱ्यो नि, 13 दिनभित्रै गइदिनुपर्छ क्या। कुनै ठाउँ मराउ पऱ्यो भने 13 दिनभित्रमा पुगिदिनु परेन। अनि त्यो चाहिँ उसले चाहिँ के जहाँ पनि अलिक ठुलो नेताहरूको कोही काहीँ मरेका छन् भनेदेखि अथवा उहाँ चाहिँ जानुहुन्छ क्या। त्यो एउटा किन मराउ पराउ परेको ठाउँमा, दुःख परेको ठाउँमा जाने हो, खुसी भएको ठाउँमा के दुःख परेको ठाउँमा गयो भने सधैँ सम्झिन्छ भन्ने छ नि त। कोइराला परिवारको त्यो नर्म्सलाई गर्नलाई यो त्यहाँ गएर भाषण गर्नु भन्ने केही छैन, बरु त्योभन्दा अगाडि त्यहाँ भाषण सासन गरेर उनले एउटा कार्यक्रम आयोजना गरिदिइहाले, त्यस पछाडि उनी गए। अब त्यहाँ गएर कुनै त्यो एकपल्ट गएको थियो नि प्रचण्ड, थाहा छ नि तपाईँलाई, प्रचण्डले भाषण गर्ने टाइम फिक्स गरेर त कहाँ टुडी खेलमा, त्यहाँ भाषण नगरेर माथि चौतारामा गएर बसेको फोटो आयो हेर्नुहोस् है। भाषण गर्ने बाबुराम भट्टराईलाई आफू हिँडे कसले के गरेर, तर त्यसो त गरेको छैन नि शेखर कोइरालाले। शेखर कोइराला त त्यहाँ मराउ पराउ गरेको ठाउँमा गएको, त्यहाँ पनि न्युज बनाएको छ, त्यहाँ पनि तपाईँले कतिले भिडियो हालेको देखेको छु। अनि त्यो चाहिँ त्यो ठाउँमा एउटा काङ्ग्रेसको परिवारलाई आफ्नो परिवार ठान्ने गरी उनी त्यहाँ गए। अब त्यसलाई हामीले तिललाई तार बनाइदिएर गर्नु आवश्यक छैन। तपाईँले एउटा कुरा बताइदिन्छु, त्यति पदार्थ त्यत्रो जमघट लिएर त्यहाँ गए नि, कम्तीमा शेखर कोइरालालाई सेकेन्ड ठाउँमा राखिदिएको भए, दोस्रो दर्जा दिएको भए उनी त्यहाँ बस्थे।
हजुर, हस्।
उनले भाषण गर्ने ठाउँमा जुनियरहरूलाई लगेर त्यहाँ राखिदिएर उ गर्छन्, अनिखेर उसले के भन्छ भने उसले चाहिँ त्यो बोल्ने ठाउँमा अलिक पछाडि राखिदिन्छन्। त्यो नै यसलाई चाहिँ बेइज्जत गरौँ भन्ने स्टाइलले गरेको हो भने त उहाँलाई पनि पिन्च हुन्छ नि त। त्यसो भएर उहाँ उता कार्यक्रम राख्नु जानुभयो। रियालिटी त्यो हो। त्यो भन्ने ऱ्याङ्कको दर्जा हुन्छ नि वरिष्ठताको कुराहरूमा, वरिष्ठताको विवादले गर्दा त्यहाँ उहाँ चाहिँ पहिले नै कार्यक्रम गरेर त्यो कार्यक्रमभन्दा अगाडि उहाँले कार्यक्रम गर्नुभयो त, त्यहाँ कतिवटा नगरपालिकाको मान्छेलाई बोलाएर आफ्नो कुरा त राखिसक्नुभयो त। जुनसुकै फरम भए पनि आफ्नो कुरा राखिसकेपछि फेरि त्यही कुरा दोहोऱ्याएर राख्न गयो भने खल्लो हुन्छ नि त। त्यसो भएपछि उहाँ नयाँ ठाउँमा जानुभयो। अब यसलाई हामीले तिललाई तार बनाउनुभन्दा पनि एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि शेखर कोइराला पनि सभापतिको उम्मेदवार हुन्।
हजुर,
सभापतिको उम्मेदवार हुने मान्छेले केही न केही आफूले नयाँ काम गरेको देखाउनुपर्छ। चर्चामा त आयो अहिले, अरू चर्चामा आएन नि त। शेखर कोइराला चर्चामा आयो, शशाङ्क कोइराला चर्चामा आयो, आएन नि त। शेखर कोइराला चर्चामा आइरह्यो भने के हुन्छ भने मान्छेले कि यता जाने कि यता जाने किता काट गर्छन्। त्यतिखेर के हुन्छ भने कोइराला परिवारको सबै मान्छेले यो कोइराला परिवारभित्र केही गर्न सक्छ भने यो शेखर कोइराला छ भन्ने खालको इमेज त बनाएर गएको छन् नि अहिले। अब त्यसो भएपछि त्यो उनले त्यसो गर्नु पनि स्वाभाविक हो। फेरि राजनीति हो, कुटनीति हो, रणनीति हो। अब रणनीति गर्न खोज्यो भने उसले चाहिँ रणनीति गर्न नपाउने, अरूले चाहिँ पाउने, गगनले पाउने, देउवाजीले पाउने, उसले चाहिँ नपाउने भन्ने कुरा त हामीले बोलिदिनु भएन नि, सबैले पाउँछ।
हस् हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।